दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता सीताराम रेग्मीसँग संवाद गर्नेछौँ। आजको संवाद वर्तमान अवस्थासम्म, यो संवाद गर्दासम्म केही सहमति चाहिँ नि गभर्नर नियुक्तिमा पुगेको छ नि भन्ने खालको चाहिँ सहमतिको चाहिँ संवाद बाहिरहेको छ, जो चाहिँ नि गभर्नर सिफारिस समितिको सदस्य पनि हुनुहुन्थ्यो विश्व पौडेल। उहाँको वरिपरि चाहिँ नि सहमति पुगेको छ भन्ने मात्रै संवाद आएको छ, तर अझै कहिलेसम्म हुन्छ त भन्ने कुरा यकिन भएको छैन। यति ढिलाइ किन भयो त? के साँच्चीकै सरकारले राम्रो सक्षम अहिलेको थिलथिलो भएको अर्थतन्त्रलाई चाहिँ लिड गर्न सक्ने खालको चाहिँ गभर्नर खोज्नुको लागि यो काम भइरहेको, यो चाहिँ नि समय ढिलाइ भइरहेको भन्ने पाटो हो कि काङ्ग्रेस र एमालेको लेनदेन बार्गेनिङ नमिलेको कसरी बुझ्ने आम जनताले? यति लामो समयसम्म चाहिँ गभर्नर नियुक्ति किन गर्न सकेन? यसको क्षति चाहिँ कसले बेहोर्छ अब काङ्ग्रेस एमाले? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। देशको नीति तथा कार्यक्रम आइसकेको छ नयाँ आर्थिक वर्षको लागि, एक महिना अगावै चाहिँ नियुक्ति भइसक्नु पर्थ्यो, किन ढिलाइ भयो त? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। अनि यो बलियो सरकारले चाहिँ किन जनताले सोचे अनुरूप र उहाँहरूले दाबी गरे अनुरूप चाहिने काम गर्न सकेन? आज हामी यी पाटोमा संवाद गर्छौँ। त्यसरी प्रधानमन्त्रीले बोलेको संवादमा केही पाटोमा चाहिँ प्रश्नहरू उठाउनेछौँ। प्रधानमन्त्रीले भन्नुभएको छ चाहिँ दुईटा ठुला देश भारत र पाकिस्तान बीचको चाहिँ लडाइँ जब हामीले चाहिँ सुझाव सल्लाह दियौँ, संयमित हुनुहोस् भन्ने चाहिँ हामीले सुझाव सल्लाह दिएपछि युद्ध रोकियो भने चाहिँ प्रधानमन्त्रीले बोल्नु भएको छ। यो संवाद कसैले पत्याउँछ? आज उहाँहरूको चाहिँ हैसियत भनेको चाहिँ नि भारतको एउटा सचिव आहिले चाहिँ सबै नेपालका नेताहरू भेट्न पुग्छन्। भारतको कोही व्यक्ति आइहाल्यो भने पनि नेपालका भयभरका चाहिँ उच्च पदस्थ भेट्न जाने हाम्रो हैसियत भारत त्यो कुरा मान्छ? त्यति मात्रै होइन, आज फेसबुकले टिकटकले हाम्रो कुरा सुनिरहेको छैन। कैयौँ एप्सहरू चाहिँ यत्तिकै चलिरहेका छन्, ती एप्सलाई चाहिँ पटक पटक सरकारले निर्देशन दिँदा पनि चाहिँ नि टेर्दैन भने ठुला देशले टेर्छन्। अनि यस्तो खालको संवाद प्रधानमन्त्री लेभलबाट किन आउँछ त? अनि अबको देशको विकास ढाँचा कसरी अगाडि बढ्नुपर्छ? नीति तथा कार्यक्रम चाहिँ नि कैयौँले कटाक्ष पनि गरेका छन्। यो कार्यक्रमलाई नेकपा एमालेका चाहिँ नेताहरूले कसरी हेर्नु भएको छ त? यी पाटोमा संवाद र व्यवस्थामाथिको चुनौतीको पाटोमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका चाहिँ नेता सीताराम रेग्मीलाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ? तपाईँका पार्टीका अध्यक्ष र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ संवादबाट सुरुवात गरौँ। अब उनले भने बोलीबाट किन सुरुवात गर्न खोजिरहेको छु भने प्रधानमन्त्री भइसकेपछि पत्याउने कुरा र आफ्नो औकातको कुरा पनि हुन्छ। हुन त हामी चाहिँ सार्कको मुलुकमा चाहिँ अध्यक्ष नै हो, हामीले पहल गर्नुपर्छ, हाम्रो अग्रणी भूमिका छ। तर प्रधानमन्त्रीले बोलेकै भरमा चाहिँ नि भारत र पाकिस्तानको चाहिँ नि युद्ध विराम भयो भनेर चाहिँ नि जनताले त पत्याउँदैन होला सम्भवतः। यो कुरा तपाईँले पनि नपत्याउने खाले चाहिँ आएको छ, भले तपाईँले यसको बचाउ गर्नुहुन्छ होला, तर यो खालको भद्दा मजा, यो खालको चाहिँ बोल्दै हिँड्नु देशको प्रधानमन्त्रीले यो ठिक हो त? या तपाईँहरूले विश्वास गर्नुभएको छ उहाँले नै भनेर अहिले युद्ध विराम भइरहेछ?
म सबभन्दा पहिले त आज
आज होइन, हामी हिजो भन्नुपर्छ,
सबै नेपालीहरूलाई, तपाईँ लगायत सबै नेपालीहरूलाई बुद्ध जयन्तीको उपलक्ष्यमा अब ढिलो भयो भने हार्दिक शुभकामना भन्न चाहन्छु।
ढिलै भए पनि
यो बुद्ध जन्मेको देश,
तपाईँलाई पनि शुभकामना छ।
कम्तीमा पनि बुद्ध जयन्ती मनाउँदै गर्दाखेरि सत्य बोल्ने गरौँ। बुद्धले हामीलाई त्यही सिकाएको जस्तो लाग्छ मलाई। निष्ठावान बनौँ, चरित्रवान बनौँ,
शान्तिप्रिय।
शान्तिप्रिय बनौँ भन्ने सन्देश बुद्धले नै दिएका हुन् यो देशमा जन्मेर। हामी तिनै बुद्धका अनुयायी हुन त बुद्ध जन्मेको देश भए पनि यहाँ धेरै बुद्ध धर्म मान्ने मान्छेहरू फेरि कमै मात्रामा छन्, अरू देशमा धेरै भेटिन्छन्। त्यसैले गर्दाखेरि अब आफ्नो देशमा भएको चिजलाई हामीले त्यति धेरै भ्यालु दिइराखेको देखिँदैन, बुझिँदैन। मलाई के लाग्छ भनेदेखि हामीमा यति धेरै नेगेटिभिटी किन आइरहेको छ भन्ने जस्तो लाग्छ क्या मलाई। जस्तै अहिले तपाईँले प्रश्न गर्नुभयो प्रधानमन्त्रीले बोलेको विषयमा, हाम्रो नेताहरूले बोलेको कुरामा आँखा चिम्लेर कसैले पनि विश्वास गर्दैनन्। अरू देशको नेताहरूले बोलेको कुरामा आँखा चिम्लेर विश्वास गर्छन्। त्यहाँका जनताले, त्यहाँका पत्रकारले, त्यहाँका अरू अरू संरचनाहरूले हाम्रो प्रधानमन्त्रीले बोल्यो या हाम्रो राष्ट्र प्रमुखले बोल्यो भनेपछि आँखा चिम्लेर विश्वास गर्छन्। जस्तै तपाईँ भारतीय मिडियालाई हेर्नुभयो भने मैले आँखा चिम्लेरै विश्वास गरेको देख्छु र त्यो राष्ट्र र त्यो राष्ट्रको नेतालाई यति धेरै जोगाएको देख्छु मैले मिडियाहरूले। लगायत अब जनताहरूले पनि त्यही ढङ्गले चाहिँ आफ्नो देशमा केही कुरा परिआयो भनेदेखि आफ्नो देशको इज्जत बचाउनको लागि मरिहत्ते गरेको देखिन्छ। तर हाम्रो देशमा त्यो संस्कार मैले पटक्कै देखिरहेको छैन। चाहे जेसुकै होस्, नेताले बोल्यो भने त पत्याउने नपत्याउने, पहिलो तहको नेताले बोल्यो भने त अवस्था त्यस्तो छ। अब त्यसमा को दोषी त? अब नपत्याउने मान्छेलाई दोषी भनौँ या त्यो नपत्याइराखेको मान्छे चाहिँ आफै दोषी हो, यो छुट्याउनलाई नै गाह्रो भइरहेको छ अहिले। कुनै पनि राजनीतिक दलका पहिलो तहका शीर्ष नेताहरूले बोलेको कुरा आँखा चिम्लेर कसैले पनि पत्याउन छोडिसकेको अवस्था छ अहिले, त्यस्तो देखिन्छ। समाजै त्यतातिर चाहिँ ड्राइभ भइरहेको देखिन्छ। अब दोस्रो तहका नेताहरूले बोल्यो भने अलिअलि पत्याउने, तेस्रो तहका नेताहरूले बोल्यो भने अलि धेरै पत्याउने, बरु तलका आम कार्यकर्ताहरूले बोल्यो भने चाहिँ अलि धेरै पत्याउने, पुरै पत्याउने, त्यस्तो खालको अवस्था सिर्जना भएको मैले चाहिँ पछिल्लो चरणमा मैले प्राप्त गरिरहेको छु। त्यसले गर्दाखेरि अब यसलाई, यो समाजलाई अर्को दिशातर्फ कसरी ड्राइभ गरेर लिएर जाने हो, अन्ततोगत राजनीति नै सबभन्दा मूल नीति भएको कारणले गर्दा राजनीतिलाई नेतृत्व गरिरहेका व्यक्तिहरूले सुध्रेर त्यो आफ्नो विश्वासलाई फेरि तलबाट माथि उकास्ने कामहरू गर्नुपर्दछ भन्ने मलाई लाग्छ। अब मैले यो विषयमा प्रधानमन्त्रीले भारत र पाकिस्तानको विषयमा, युद्ध भइरहेको विषयमा र त्यो सिजफायर भएको विषयमा बोलेको कुरालाई पत्याउने नपत्याउने भन्दा पनि त्यहाँ कम्तीमा पनि युद्ध रोकिने खालको अवस्था सिर्जना भएको छ, त्यसलाई नै हामीले गौरव गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने अहिलेको अवस्थामा त्यसमाथि पनि न्युक्लियर पावर भएका दुईटा शक्तिशाली देशहरूको बिचमा युद्ध हुने र हामी जस्ता साना देशहरू छिमेकमा भइरहँदाखेरि उनीहरूभन्दा पनि हामीले धेरै त्रसित हुनुपर्ने। इनफ्याक्ट भारतमा केही भयो भनेदेखि त तपाईँको चाहिँ इमिडिएट इफेक्ट त हामी कहाँ परि नै हाल्छ नेपालमा, हामीले चाहेर पनि नचाहेर पनि धेरैभन्दा धेरै हामीलाई, हाम्रो त तपाईँको चाहिँ 99% चिज त सबै आयात गरेर खान्छौँ हामी त।
धेरैभन्दा धेरै पर्छ हामीलाई त, परनिर्भर धेरै छौँ नि त हामी,
त्यसले गर्दाखेरि त्यो आयात गर्ने चिज भनेको सबै भारतको बाटो भएर आइरहेको छ, हामीले जतिसुकै कुरा गरे तापनि। त्यसले गर्दा त्यहाँ हुने युद्धले निम्त्याउने परिणाम चाहिँ दुर्भाग्यपूर्ण हामीलाई समेत हुने भएको या पुरै साउथ एसियालाई या विश्वलाई नै त्यसले चाहिँ एक ढङ्गले आक्रान्त गर्ने भएको कारणले गर्दाखेरि यस्ता खालका युद्धहरू चाहिँ रोकिनु एकदम सुखद कुरा हो भन्ने मलाई लाग्छ।
सुखद कुरा हो। तपाईँलाई यो प्रश्न पाटोमा मैले किन प्रश्न सोधेँ भने त यो संवाद नउठाउनु पर्ने विषय थियो, फेरि प्रधानमन्त्रीले बोलेको संवाद उठाउनु पर्ने बाध्यता पनि भयो। तपाईँले भने जस्तै युद्धको सुरुवात हुने हुने खेरमा पनि हामीले यो प्रश्न उठायौँ, हाम्रो देशलाई चेत होस्, हामी चाहिँ सार्क मुलुकको चाहिँ नि अध्यक्ष पनि एक हिसाबले भलै सक्रिय नभए पनि त्यो भूमिका हामीलाई, त्यो जिम्मेवारी हामीसँग छ। भारत र चाहिँ नि पाकिस्तानमै गएर पनि एक खालको टोली पठाएर युद्धले चाहिँ नि निकास होइन, हामीले चाहिँ नि विकास गर्नुपर्छ, आर्थिक क्रान्ति गर्नुपर्छ, सम्झौता गर्नुपर्छ, समझदारीबाट अगाडि बढ्नुपर्छ भने चाहिँ नि हामीले निरन्तर प्रयत्न गरिदिएको भए त तपाईँले भने जस्तै आफ्नो प्रधानमन्त्रीको चाहिँ हामीले बचाउ गर्थ्यौँ। त्यो खासै संवाद पनि देखिन। फेरि म पनि भन्दैछु, म यही संवादमा कैयौँ पटक मैले त्यो अनुरोध पनि गरेको छु राज्यलाई, यो कुरा भइदियोस्, यो गर्नुपर्छ भन्ने खालको चाहिँ नि त्यो कुरा कहीँ पनि देखिँदैन। तर युद्ध चाहिँ नि अमेरिकाको चाहिँ नि पहलमा चाहिँ नि युद्ध विराम भयो भनेर समाचारमा आउँछ नि, अनि हाम्रो प्रधानमन्त्रीले त्यसरी बोलेको चाहिँ नि अरू मान्छेले सुन्दाखेरि, अरू देशले सुन्दाखेरि नाटक गरिरहेका छन् भन्दैन त भन्न खोजेँ कि
होइन, हाम्रो प्रधानमन्त्रीले चाहिँ बोल्नै नसक्ने भन्ने कुरा पनि त होइन। हामी छिमेकी हौँ, सबभन्दा मुख्य दायित्व त अझै हाम्रो बन्छ।
पहल त खै त पहल त गरेन नि त भन्न खोजे।
हामी यदि शक्तिशाली भएका थियौँ भनेदेखि, यदि भारत जस्तो, चीन जस्तो या अन्य विकसित मुलुक जस्तो शक्तिशाली भएका थियौँ र त्यो शक्तिशाली मुलुकको प्रधानमन्त्री हाम्रो अहिलेको हुन्थ्यो भने तपाईँ हामी सबैले इमिडिएटली छिटै नै विश्वास गरिहाल्थ्यौँ, तपाईँले पनि विश्वास गरिहाल्नुहुन्थ्यो या समग्र मिडियाले र विश्वले पनि विश्वास गर्थ्यो। किनभने सबभन्दा नजिक भारतको त हामी छौँ नि, भारतीयहरूले नै भन्ने गर्छन् तपाईँको चाहिँ हाम्रो रोटीबेटीको सम्बन्ध छ, हाम्रो सबभन्दा नजिकको छिमेकी भनेको भारत हो। त्यो हो पनि। त्यहाँ हेर्नुहोस्, त्यहाँ युद्ध भएको भएदेखि त्यहाँ 34,000 भन्दा धेरै नेपालीहरू भारतीय सेनामा छन्, हाम्रा नेपाली दाजुभाइहरू। ती नेपाली दाजुभाइहरूलाई फ्रन्ट लाइनमा प्रयोग गरेर भारतले पाकिस्तानको विरुद्धमा चाहिँ सङ्घर्ष गर्न लगाउने हो त्यहाँ, या युद्ध गर्न लगाउने हो र सबभन्दा पहिले मर्ने भनेको पनि नेपाली दाजुभाइ नै हुन्थ्यो होला। त्यसैले गर्दाखेरि भारतले नेपाललाई कम आकलन गर्नु हुँदैन भन्छु म जहिले पनि। भारतले नेपालबाट जति बेनिफिट लिएको छ हामीले त्यसको 10% पनि बेनिफिट लिएका छैनौँ, इमान्दारीका साथ भन्नुपर्दाखेरि। त्यसैले गर्दाखेरि हामीले भनेको कुरा भारतले मान्दै नमान्नुपर्ने भन्ने कुरा होइन। जस्तै भोलिका दिनमा युद्ध गर्ने, ल युद्ध अब तपाईँको चाहिँ आकाशीय युद्ध गर्ने, समुद्रबाट युद्ध गर्ने भनेका विभिन्न विषयहरू होलान् अहिलेको पछिल्लो प्रविधि अनुसार, तर अन्तिममा गएर लडाइँ हुने भनेको त फेरि आर्मी आर्मी बिचमा नै लडाइँ हुने हो।
त्यो लडाइँ त तपाईँको चाहिँ नेपालको चाहिँ नेपाली भारतीय सेनामा गएका नेपालीहरूले लडाइँ नलडिदिने हो भनेदेखि भारतीयहरूले त्यो लडाइँ लड्न सक्दैन। त्यति धेरै हिम्मत भारतीयहरूसँग छैन जति हिम्मत नेपालीहरूसँग छ, जति हिम्मत गोर्खाली भनेर विश्वभरि चिनिएका नेपाली दाजुभाइहरूसँग छ, त्यति हिम्मत कोहीसँग पनि छैन।
हो, मैले यहीँ सोधेँ तपाईँले,
हो, त्यसैले गर्दाखेरि त्यहाँका भारतीय सेनामा भएका हाम्रा दाजुभाइहरूले पनि यो विषय उठाएका छन्। तपाईँले नेपालको भूमिलाई मिच्दै गर्नुहुन्छ, नेपालीलाई हेप्दै गर्नुहुन्छ, तपाईँको चाहिँ लागि हामी आफ्नो ज्यान दिएर लडिरहेका छौँ, आफ्नो रगत बगाइरहेका छौँ यहाँ भने तपाईँ विचार गर्नुहोस् है भनेर त्यहाँका भारतीय सेनामा भएका हाम्रा नेपाली दाजुभाइहरूले बोलेको कुरा हामीले सुनेका छौँ। त्यसैले गर्दा पनि भारतले नेपालले भनेको कुरा नसुन्ने या नमान्ने हुन्छ भन्ने मलाई लाग्दैन, उसले मान्नुपर्छ।
त्यही त म यहीँनिर सोध्दैछु, जुन खालको हाम्रो बाक्लो उपस्थिति भारतमा छ, बाक्लो चाहिँ नि हिसाबको चाहिँ हाम्रो चाहिँ गौरवगाथा पनि छ, त्यो विश्वले मान्छ पनि।
हो हो।
त्यो खालको गौरवगाथा जोखाउनुको लागि जुन खालको पहल, जुन खालको चाहिँ आफ्नो चाहिँ सेल्फ रिस्पेक्ट हुन्छ नि, आत्मसम्मान खोजिनु पर्थ्यो नि, त्यो नेताबाट खै त खोजिएन। केही दिन अगाडि मात्र एकजना चाहिँ नि भारतको चाहिँ नि विदेश विभाग प्रमुख अहिले वर्तमान सत्ता सम्हालिराख्नु भएको पार्टीको चाहिँ आउनु भएको थियो, तपाईँले थाहा पाइसक्नु भयो होला। त्यो व्यक्तिलाई भेट्नको लागि चाहिँ नि नेपालका भएभरका मान्छे चाहिँ दौडधुप गर्नुभयो भनेपछि दुई दिनमै उनले चाहिँ 20-25 भन्दा बढी नेता भेटेर जानुभयो भनेपछि हाम्रो हैसियत, हाम्रो चाहिँ नि औपचारिकता, हाम्रो चाहिँ नि बाक्लो भनौँ आत्मसम्मान, जसको सम्मान त सारा राज्यको जोडिया छ नि त, खै हाम्रो शान, खै हाम्रो गौरव। अनि यस्ता मान्छेको हैसियतलाई चाहिँ नि भारतले सम्मान गर्छ, विश्व शक्तिसँग लडेको भने हामीले पत्याउने त भन्न खोजेँ, त्यो त हामीले देखाउनु सक्नु पऱ्यो नि त भन्न खोजेँ कि
होइन, यस्तो छ, यो सबै कुरा भनेको नै तपाईँको चाहिँ देश विकसित हुनु पर्यो, देश शक्तिशाली हुनु पर्यो, तब मात्रै तपाईँ हामीले पनि पत्याउँछौँ त्यो देशका नेतालाई, त्यो देशका राजनेताले बोलेका कुराहरूलाई भन्ने कुरा यति यही नै हो। अरू यो विषयमा धेरै लम्बे चौडे कुरा गरिरहनुपर्छ जस्तो मलाई लागिरहेको छैन। हेर्नुहोस्, अब प्रधानमन्त्रीले बोलेको कुरा अब प्रधानमन्त्री नबोलिकन बोल्नुभयो भनेर पनि म भन्न सक्दिनँ। बोल्दाखेरि तपाईँ हामीले पत्याइराखेको अवस्था छैन, होइन?
होस पुर्याउनु त पऱ्यो भने भन्नु खोजेँ, कति बोल्ने, के बोल्ने, कमसेकम यतो यतो भ्याक्क राख्नु पऱ्यो नि त।
अब होइन, काहीँ अब हामीले के चाहिँ देख्यौँ भनेदेखि भारत र पाकिस्तानको युद्ध भइसकेपछि भारतीय राजदूतले हाम्रो प्रधानमन्त्रीलाई भेटेको कुरासम्म हामीलाई थाहा छ र त्यहाँ चाहिँ प्रधानमन्त्रीले भारतीय राजदूतावासको माध्यमबाट युद्धहरूलाई चाहिँ तत्कालै रोक्ने प्रयास गर्नुपर्छ भनेका कुरा संवादहरू ती सत्य संवादहरू हुन्। त्यहाँसम्म भएको कुरा मलाई थाहा छ। अब त्योभन्दा बाहेक प्रधानमन्त्रीले ठ्याक्कै नरेन्द्र मोदीलाई फोन गरेर के भन्नुभयो भन्ने कुरा त मलाई पनि थाहा हुँदैन या तपाईँलाई पनि थाहा नहोला त्यो कुराहरू। अब प्रधानमन्त्रीले भनेको कुरा कि पत्याउनुहोस्, अब पत्याउनुहुन्न भने अब नपत्याउनुहोस्।
त्यो त अरूले भनिदिनु पर्ने ठाउँमा चाहिँ आफै भन्दै हिँडिराख्नु भएको छ भन्न खोजेको हो नि त।
अब अरूले
यहाँ समाचार त बाहिर के आयो भने अमेरिकाको चाहिँ पहलमा चाहिँ युद्ध विराम गर्नुहोस् भनेर त समाचार त छ्यापछ्याप्तै आएकै हुने, तर प्रधानमन्त्री आफै बोल्दै हिँडिराख्नु भएको छ, मेरो कारणले गर्दा, हाम्रो कारणले गर्दाखेरि भयो भन्दै यो त सान्दर्भिक होइन होला नि।
अब बा हो पनि, अब त्यसको विषयमा हामी के धेरै बोलिरहौँ त। जे भए पनि हाम्रो सम्मानित नेता हुन्, प्रधानमन्त्री हुन्, यो देशका राष्ट्रको प्रधानमन्त्री हुन्, मेरा मात्रै नेता होइनन्, तपाईँका पनि प्रधानमन्त्री हुन्, मेरा पनि प्रधानमन्त्री हुन्। उनको इज्जत जोगाउनु, उनको गौरवलाई जोगाउनु, देशको इज्जत र गौरवलाई जोगाउनु समान सम्झेर हामीले चाहिँ त्यही ढङ्गले व्यवहार गरौँ।
त्यही भएर तपाईँलाई भन्दैछु, तपाईँ र मेरो प्रधानमन्त्री हुन्, यो सन्देश पुर्याइदिनुहोस् कि हामी सबैको गर्व बस्ने हिसाबले, हाम्रो गौरवगाथा बस्ने हिसाबले उहाँहरूले उभिदिनु पऱ्यो क्या। हाम्रो प्रधानमन्त्रीलाई गाली गर्ने हामीलाई रहर हुन्छ त?
होइन, प्रधानमन्त्रीले गरेका पनि थिए त। तपाईँले नै प्रशंसा गर्नुभएको थियो केही वर्ष अगाडि, जति बेला प्रधानमन्त्रीले भारतले चाहिँ नाकाबन्दी गरेको बेलामा आफ्नो अडान लिएका थिए।
हो, गरेका हुन् त हामीले,
तिनै ओली हुन् अहिलेका ओली पनि, होइन?
खै त भन्न खोजेँ, त्यही त भन्नु खोजेँ।
केही वर्ष फरक होला, तर यति छिटै यति धेरै विश्वास किन गुमिरहेको छ भन्ने प्रश्न मेरो दिमागमा पनि खेलिरहेको छ। यति धेरै चाहिँ हाम्रो प्रधानमन्त्रीमाथि या केपी ओली हाम्रो चाहिँ पार्टीको अध्यक्षमाथि यति धेरै अविश्वास किन सबैले गरिरहेका छन्, किन चाहिने मिडियाले पनि यति धेरै अविश्वास गरिरहेको छ यो पछिल्लो समयमा भन्ने मलाई लाग्छ क्या। हिजो तिनै ओली हुन्, तिनको सबैले हाई हाई गर्थे, तपाईँहरू सबैले हाई हाई गरिरहेको सुन्थे, हामी सबै गौरवान्वित थियौँ, ओलीको अडान भन्थ्यौँ हामी। त्यो ओलीमा त्यत्रो धेरै परिवर्तन, यति धेरै चाहिँ खसिहाल्नुपर्ने खालको अवस्था हो जस्तो मलाई लाग्दैन। अब त्यस्तो हुन्थ्यो भने नेपाली जनताले नेकपा एमालेलाई यति धेरै मत दिएर जिताउँदैन थिए पनि होला र त्यसको संसदीय दलको नेता केपी ओली हुँदैन थिए पनि होला र अहिले राष्ट्रको प्रधानमन्त्री हुने हैसियत राख्दैन थियो पनि होला। तर त्यो सबै चाहिँ संवैधानिक ढङ्गले नै यी सबै प्रक्रियाहरू पुरा गरेर फेरि पनि केपी ओली प्रधानमन्त्री नै भएका छन्। अब प्रधानमन्त्री भएको बेलामा अब बुढेसकाल लागेको मान्छे, 70 वर्ष कटिसकेको मान्छे देशका लागि केही गर्न पाए हुन्थ्यो भन्ने पक्कै पनि छ होला भन्ने मलाई लाग्छ। जसको चाहिँ छोराछोरी पनि छैनन्, आफ्नै परिवारलाई चाहिँ परिवारवादतिर त्यति धेरै ध्यान दिन्छन् भनौँ भने पनि त्यो पनि आवश्यकता हामीले देखेका छैनौँ। त्यसैले गर्दा आफ्नो भएको इज्जत, आफ्नो हिजो जुन ढङ्गले चाहिँ नेपाली जनताले केपी बा I love you भनिरहेका थिए, जनताले जहाँ गए पनि हाई हाई भनिरहेको अवस्था थियो, त्यो इज्जत गुमाउन पक्कै पनि केपी ओलीले पनि चाहन्छन् होला भने जस्तो मलाई लाग्दैन।
तर यो चाहिँ अलिकति समाजमा सामाजिक चाहिँ रूपान्तरण अलिकति हुनुपर्ने, यो नेगेटिभिटी जुन ढङ्गले चाहिँ फैलिरहेको छ हाम्रो देशको हावामा, त्यसलाई चाहिँ पोजिटिभिटीतिर चाहिँ परिवर्तन गर्नको लागि चाहिँ तपाईँ हामी सबैले केही भूमिका खेल्नुपर्छ कि क्या हो भने जस्तो पनि लागेको छ अहिले चाहिँ मलाई।
ठिक छ, तपाईँकै पाटोमा आयो त्यसो भए म तपाईँले पनि जवाब दिनु होला।
हजुर
ठ्याक्कै अहिले वर्तमान प्रधानमन्त्रीको पाटोमा चाहिँ हामी पोजिटिभ संवाद त गरौँ।
हजुर
अहिले पनि यो संवाद तपाईँले अघि पनि जोड्नुभयो, आर्थिक पाटोमा हाम्रो हैसियत बलियो भएको भए आज हामीलाई कसैले हेप्दैन थिए।
हो
यो देश बलियो बनाउन त हामीले नै होला नि।
हो
ल आजसम्म जति गल्ती गऱ्यौँ हामीले ठिकै छ, अब काङ्ग्रेसका नेताहरूले पनि केही छोड्नु पर्यो, एमाले पनि केही छोडौँ, तर देश विकासमा लागौँ भनेर चाहिँ नि काम गर्दै भए तपाईँले त यो सरकार बन्दाखेरि भने संवाद त यही हो नि।
हो हो
अब दुईवटा बलियो पार्टी बनेका छन्, व्यवस्थामाथि पनि समस्या आयो, अब हामी एकजुट भएर काम गर्छौँ, सुशासन दिन्छौँ, काहीँ संविधानमा पनि केही छ अप्ठ्यारो भने त्यसलाई पनि संशोधन गर्छौँ, तर हाम्रो मुख्य उद्देश्य भनेको सुखी नेपाली समृद्ध नेपाल भन्ने संवादमा बनेको यो सरकार।
हो हो
तर आर्थिक वर्ष 2082-83 को चाहिँ नि नीति तथा कार्यक्रम आइसकेको छ, जबकि देशमा अहिलेसम्म गभर्नर छैन। कति खल्लो होला, कति क्षति भइरह होला राज्यलाई।
हो
तर बाहिर बाहिर समाचार के आउँदैछ भने फेरि तपाईँहरू भन्नुहुन्छ प्रशंसा गर्नुहोस्, हामीलाई रहर छैन कि तपाईँलाई ल्याएर चाहिँ यो संवादमा कटाक्ष गरौँ, आफ्नो प्रधानमन्त्रीमाथि गाली गलौज गरौँ। हामी सकेसम्म राम्रै संवाद गर्थ्यौँ होला नि त शानका साथ।
हो।
अहिलेसम्म चाहिँ गभर्नर नियुक्ति गर्न सक्नु भएको छैन, अझै पनि त्यो सम्भावना देखिँदैन, जबकि चाहिँ एक महिना अगावै चाहिँ नि नियुक्ति भइसक्नु पर्थ्यो। ल राम्रो व्यक्ति खोज्दा खोज्दा नपाएर हो भने भयो नि ल पत्याउँथ्यौँ, तर बाहिर त समाचार के आउँदैछ भने 60 करोड 1 अरबको चाहिँ डिमान्ड भइरहेछ भनेर चाहिँ समाचार आएपछि कसरी प्रशंसा गर्नु ल भन्नु त तपाईँ नै जवाब दिनुहोस् यसको।
अब यस्तो छ, यो तपाईँले अहिले गर्नुभएको प्रश्न चाहिँ अहिलेको समयमा अत्यन्तै सान्दर्भिक प्रश्न हो। यसलाई म छोटो रूपमा के भन्न चाहन्छु भने यो सरकारको कमजोरी हो। यो कमजोरी सरकारले गर्न हुँदैन। यो सरकारले कमजोरी गर्न हुँदैन होइन, गर्नै हुँदैन थियो। नियम त्यहाँको नियमावलीले या हाम्रो कानुनले व्यवस्था गरे अनुरूप त्यही समयमा जति बेला गभर्नरले अवकाश प्राप्त गरिरहेका थिए त्यही बेला पनि नयाँ गभर्नर नेपालले पाउनु पर्थ्यो, राष्ट्र ब्याङ्कले पाउनु पर्थ्यो। त्यो सरकारको अत्यन्तै कमजोरीपन हो, त्यो सरकारको गल्ती हो, त्यो सरकारले चाहिँ त्यसलाई सुधार्नुपर्छ र अब अरू यसलाई लम्ब्याउने प्रक्रियातिर पनि सरकार जान हुँदैन र अरू यस्ता खालका संवैधानिक निकायमा नियुक्ति गर्ने कुराहरूको विषयमा सरकार संवेदनशील बन्नुपर्दछ। यो चाहिने मेरै पार्टीको नेतृत्वमा बनिरहेको सरकार भए तापनि म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, म दुःख व्यक्त गर्न चाहन्छु यो विषयमा। यो चाहिँ यो गलत भइरहेको छ, यसो गर्न हुँदैन थियो।
अरू देशमा भएको भए चाहे प्रधानमन्त्री होस् चाहे गृहमन्त्री होस् राजीनामा दिइसकेका हुन्थे, सरकार ढलिसक्थ्यो होला।
यहाँ नैतिकताको प्रश्न उठ्थ्यो, यहाँ नैतिकताको प्रश्न उठ्थ्यो। तर यहाँ अब राजनीतिमा त्यति धेरै नैतिकताको प्रश्न उठाउने चलन हाम्रो परम्परा र संस्कार नै बनिरहेको अवस्था छैन।
यो क्षतिपूर्ति कसले दिन्छ जनतालाई?
यो परम्परादेखि नै चलिरहेको यस्तै छ हामी नेपालीहरूको। त्यसले गर्दाखेरि यसलाई चाहिँ यो गभर्नरको विषयमा चाहिँ मैले चाहिँ सरकारलाई चाहिँ तपाईँको टेलिभिजन मार्फत या मैले भेटेको अवस्थामा या मेरो बैठकहरूमा राख्नुपर्ने कुरा भनेको चाहिँ यो गल्ती हो, यो कमजोरी हो, यो गल्ती र कमजोरीहरू दोहोऱ्याउन हुँदैन भनेर म स्पष्ट रूपमा राख्छु।
यो क्षति कसले दिन्छ त भन? यो क्षति चाहिँ जति भएको छ नि, अब त 1.5 महिना हुँदैछ, 1.5 महिनासम्म चाहिँ नि हामी चाहिँ नि कायम मुकाइमको हातबाट चाहिँ नि निलम ढुङ्गाले अहिले चलाइराख्नु भएको छ।
हजुर,
उहाँले चलाउनु भनेको काम चलाऊ,
काम चलाऊ।
उहाँले कुनै योजना बनाउने त होइन नि त, उहाँको हातमा त छैन त्यो जिम्मेवारी।
मैले भने यो गल्ती हो, यो कमजोरी भइरहेको छ, यसो गर्न हुँदैन भनेर मैले होइन।
यो त जानी जानी गरे होइन त, तपाईँहरूको बिचमा चाहिँ नि बार्गेनिङ भइरहेछ, लेनदेन भइरहेछ भने बाहिर आइसक्यो त।
त्यहाँ यस्तो अब सुन्नु न, यहाँ खुलेआम के छ भन्नुहुन्छ भने मैले बारम्बार मिडियामा गएर भनेको कुरा चाहिँ एउटै के हो भने हजुर तपाईँसँग आएर पनि मैले धेरैचोटि भने होला, यो कोअलिसन गभर्मेन्टको दुर्भाग्य नै यही हो क्या। तपाईँ जतिसुकै मिलेर सरकार बनाए तापनि तिन चारवटा पार्टी मिलेर सरकार बनाइसकेपछि को अवस्था र हालत भनेको हुने यही नै हो। अब यति नहुँदा पनि हुन्थ्यो, दुईटा पार्टी या तिनवटा पार्टी। मूलत अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूमा या नेतृत्वमा या हामी पार्टीमा ले अलिकति नैतिकता देखाउने हो भने यस्ता खालका घटनाहरू घटिराख्ने अवस्था आउँदैन थियो होला। यसमा नेपाली काङ्ग्रेसको पनि कमजोरी छ। अब हेर्नुहोस्, यहाँ समस्या कस्तो छ भनेदेखि बारम्बार यो नेपाली समाजले पछिल्लो चरणमा चाहिँ नेकपा एमालेकै पूर्ण सरकार हो जस्तो गरेर हामीले प्रश्नको जवाफहरू दिइराख्नुपर्ने अवस्था छ क्या। यहाँ नेपाली काङ्ग्रेसलाई पनि भन्नु पर्यो, मिडियाहरूले पनि भन्नु पर्यो, जनताहरूले पनि भन्नु पर्यो, यो अहिले गभर्नर नियुक्तिको विषय नेकपा एमालेको कारणले गर्दाखेरि रोकिरहेको होइन, यो त नेपाली काङ्ग्रेसको कारणले गर्दा रोकिरहेको हो। भागबन्डा खोज्छन्, भागबन्डा नदिने हो भनेदेखि सरकार ढाल्छौँ भन्छन्। सरकार ढाल्नको लागि तपाईँको अरू प्रतिपक्षीहरू भनेकालाई देश पनि बनाउनु परेको छैन, जनतालाई बनाउनु पनि परेको छैन, अघि तपाईँले भने जस्तो सुखी नेपाली समृद्ध नेपाल बनाउनु पनि परेको छैन, इज्जत पनि चाहिएको छैन, नैतिकता पनि चाहिएको छैन। मात्रै चाहिएको चाहिँ के छ भनेदेखि सधैँभरि अस्थिरता गर्ने र सरकार कति बेला ढाल्ने, फेरि नयाँ बनाउने, खेल्ने रमाउने, यस्तै खालको चाहिँ प्रतिपक्षीहरू छन्। कटाक्ष गर्ने, एउटाले अर्कालाई दोष लगाउने, आफूले चाहिँ जिम्मेवार चाहिँ वहनै नगर्ने, जिम्मेवार बोधै नगर्ने, यस्तो खालको प्रवृत्ति हामीमा छ। यसमा चाहिँ प्रश्न गर्नुपर्ने आवश्यकता छ।
तपाईँले भनिहाल्नु यो काङ्ग्रेसले गर्दाखेरि भइरहेको ढिला भन्नुभयो, थोरै म व्याख्या गरिदिन्छु है, थोरै व्याख्या गर्छु, अब जवाब दिनु होला।
त हो नि त,
गुणाकर भट्टले चाहिँ राजीनामा दिनुभयो, त्यो राजीनामा कहाँ रोकियो?
कहाँ रोक्यो त?
निलम, म थोरै जोड्न दिनुहोस्, निलम ढुङ्गाना कहाँ रोकियो?
एमाले रोक्या हो त? त्यही त नि,
निलम ढुङ्गानाले रोक्नु भएन। निलम ढुङ्गाना कुन? हिजो उहाँलाई उपगभर्नर बनाउने कुन? वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली।
त्यो प्रधानमन्त्रीको कामै बनाउने हो त बाबा।
थोरै प्रश्न, मलाई प्रश्न पार्न दिनुहोस्। यदि अन्य पाटोमा भएको भए केही समय अगाडि तपाईँहरूले चाहिँ नि ऊर्जा मन्त्रालयमा
कुलमान
नेपाल विद्युत प्राधिकरणमा चाहिँ तपाईँहरूले हटाउनु भयो, अनि स्वयं प्रधानमन्त्रीले के भन्नुभयो? एउटा कर्मचारीले चाहिँ मन्त्रीको कुरा नमान्ने त्यस्ता मान्छेलाई राख्नु मिल्छ भनेर चाहिँ तपाईँहरूले नि हुङ्कार मचाउनु भएको थियो।
मान्नु त पर्छ।
आज 1.5 महिना हुँदासम्म कुनै एउटा कर्मचारीले त्यो राजीनामा स्वीकृत गर्न मान्दैन भने बाहिर त गुणाकर भट्टलाई चाहिँ प्रधानमन्त्रीले मन पराएनन् भनेर चाहिँ समाज त आइरहेछ त। भनेपछि अनि अर्थमन्त्री के गर्दै हुनुहुन्छ? किन भन्नु भएन? किन राजीनामा उहाँको स्वीकृति भएन? फेरि हुँदा हुँदै चाहिँ नि सिफारिस समितिमा भएको विश्व पौडेललाई ल्याउनुपर्छ भने चाहिँ यहाँ काङ्ग्रेसले फेरि अर्को सार्नु।
सुन्नु न, अब सुन्नु न, मैले यो गभर्नर नियुक्तिको विषयमा पर्याप्त मात्रामा अघि नै बोलेँ भन्ने मलाई लाग्छ। एउटा
काङ्ग्रेसलाई दोष दिनु त तपाईँहरूले मिल्दैन होला नि भन्न खोजेँ।
पार्टीको इमान्दार कार्यकर्ता भएको नाताले मैले बोल्नुपर्ने कुरा मैले बोलेँ जस्तो लाग्छ। होइन, गुणाकर भट्ट हुन् या कुनै पनि भट्ट हुन्, त्यो नेपाली काङ्ग्रेसले पनि त्यही भनेको हो, एमाले पनि त्यही भनेको छ, सबैले तपाईँ हामीले बुझेको कुरा पनि थियो। त्यो भाग चाहिँ काङ्ग्रेसको भागमा पर्यो अरे, होइन? यहाँ त भाग बन्नाकै राजनीति छ देशमा।
तपाईँहरूको भाग पनि पऱ्यो नि त, ऊर्जा मन्त्रालय तपाईँहरूको ऊर्जा तपाईँहरूको पऱ्यो।
मैले लुकाएर पनि सुन्नु न, मैले लुकाएर पनि लुक्ने कुरा छैन यहाँ। तपाईँहरूले चाहिँ मभन्दा धेरै राम्ररी बुझ्नुभएको छ। त्यसैले यहाँ सबै भागबन्डामा चलिरहेको छ, कोअलिसन गभर्नमेन्ट अघि मैले भनि नै हालेँ तपाईँलाई। त्यसले गर्दाखेरि अब त्यो नेपाली काङ्ग्रेसको भागमा परेको गभर्नर कसलाई बनाउने हो, कसरी बनाउने हो भन्ने कुरा नियुक्ति गर्ने कुरा मन्त्री परिषदले गरिदिने हो। त्यहाँ नेपाली काङ्ग्रेसका मान्छेहरू पनि छन् त्यो मन्त्रीमण्डलमा, प्रधानमन्त्री केपी ओली भए तापनि। त्यसैले गर्दा कुन व्यक्तिलाई ल्याएर दिने हो भन्ने कुरा उहाँहरूले बुझेर ल्याएको दिन केपी ओली हाम्रो सम्माननीय प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णयबाट उहाँलाई नियुक्ति गर्छु भन्नुभएको छ। अब योभन्दा धेरै चाहिँ प्रधानमन्त्रीलाई दोष लगाइरहनु पर्ने या अरू मान्छेलाई दोष लगाइरहनु पर्ने कारण यसमा केही छैन नि।
हाम्रो त प्रधानमन्त्री मात्र दोष होइन, समग्र अहिलेको गठबन्धन सरकारलाई दोष हो हाम्रो त।
त्यो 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 हो, त्यसमा धेर जिम्मेवारी चाहिँ नेपाली काङ्ग्रेसले वहन गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो यसमा चाहिँ, यो विषयमा, यो पार्टिकुलर विषयमा चाहिँ।
देशले त क्षति बेहोर्दैछ नि त, तपाईँहरूले गर्दाखेरि राज्यले चाहिँ नि बेहोर्नु पर्यो,
ए होइन, सुन्नु न, अब तपाईँलाई मैले नढाँटी भन्ने हो भने त यस्ता क्षति त हामीले कति बेहोरेका छौँ, दिनैपछि क्षति बेहोरिरहेका छौँ।
यो सामान्य हो त्यसो भए।
यो देश त तपाईँको चाहिँ आफ्नो ढङ्गले सञ्चालन भइरहेको छ, चलिरहेको छ नि, होइन? तपाईँलाई मैले अनेस्टली भन्नुपर्दाखेरि त अब औपचारिक रूपमा कति धेरै कुरा भन्न मिल्ने नमिल्ने आफ्नो ठाउँमा होला, तर पनि देश चल्ने भनेको त यो नेपाल भन्ने देश त कसरी चलेको छ तपाईँ पनि भुक्तभोगी हुनुहुन्छ, म पनि भुक्तभोगी छु। यहाँ त तपाईँको चाहिँ कार्यकारी प्रधानमन्त्री नै नभए पनि यो देश चल्छ कतिपय कुनै समयमा त। तपाईँको चाहिँ गभर्नरको कुरा छोडिदिनु न तपाईँ, यहाँ कोही नभए पनि यो देश चलिरहेको अवस्थामा भेटिन्छ कहिलेकाहीँ हामीले। त्यसले गर्दाखेरि यहाँको प्रणालीले राम्रो ढङ्गले काम गरिरहेको छैन। त्यसैले गर्दा हामीले पछिल्लो चरणमा संविधानद्वारा ऐनहरू निर्देशित हुन्छन्, ऐनहरूबाट निर्देशित चाहिँ तपाईँको चाहिँ नियमावली हुन्छन्, त्यस पछाडि कार्यविधिहरू बनाएर चाहिँ मन्त्रालय सञ्चालन गर्ने या अन्य निकायहरू सञ्चालन गर्ने चलन हुन्छ, या त्यही ढङ्गले हामीले चाहिँ त्यो प्रक्रियाको माध्यमबाट हामीले देशलाई सञ्चालन गर्छौँ। अब त्यसो गर्दै जाने क्रममा अब कहाँ कहाँनिर गल्ती र कमी कमजोरी त्रुटिहरू छन् भनेर हामीले पत्ता लगाउँदै जाने हो भने यहाँ सबैतिर त्रुटि छन्, सबैतिर कमजोरीहरू छन्। त्यसैले गर्दा हामीले पछिल्लो चरणमा यो संविधानलाई नै परिवर्तन गर्नुपर्ने आवश्यकता महसुस गरेर 7 बुँदे समझदारीमा एउटा सम्झौता, त्यो पनि एउटा समझदारी त्यो पनि गरेका छौँ हामीले कि देशको संविधानलाई परिवर्तन गर्नु पर्यो। देश सञ्चालन गर्नको लागि, देशलाई अग्रगमनतिर लानको लागि यो संविधान काहीँ कतै बाधक बनिरहेको छ, कुनै कुनै बुँदाहरू यसका बाधक बनिरहेका छन्। त्यसले गर्दा यसलाई पनि परिवर्तन गर्नुपर्ने हो कि भनेर हामीले प्रश्न उठाएको या त्यहाँ समझदारी गरेको कारण पनि त्यही हो। त्यसैले गर्दाखेरि अब त्यतातिर चाहिँ देशलाई लानुपर्छ होला, संविधानलाई परिवर्तन गरेर, ऐन नियम कानुनहरू परिवर्तन गरेर देशलाई सही ढङ्गले सञ्चालन गर्नेतर्फ हामी चाहिँ उन्मुख हुनुपर्छ होला। जस्तै अहिलेको अवस्थामा यो तपाईँले गभर्नरकै कुरालाई धेरै प्राथमिकता दिइरहँदाखेरि यो गभर्नरलाई चाहिँ नियुक्ति नगरेको खण्डमा यदि दरो नियम ऐन कानुन या संविधानले नै केही कुरा बोलिदिएको थियो भने यति दिनभित्रमा गभर्नर नियुक्ति गर्न नसकेको खण्डमा सरकार चाहिँ फेलियर भएको चाहिँ बुझिनेछ, या त्यो सम्बन्धित निकाय जसले हो त्यो चाहिँ जिम्मेवारी लिनुपर्ने त्यसले चाहिँ जिम्मेवारी नलिएको खण्डमा त्यसलाई चाहिँ फेलियर भनिनेछ भनेर त्यतातिर लेखिदिएको थियो भनेदेखि सायद यस्तो खालको चाहिँ हुँदैन थियो होला। अब यहाँ त के छ भने जे गर्दा पनि हुने खालको संविधान निर्माण गरेका छौँ हामीले, जे गर्दा पनि हुने खालको ऐन नियम र कानुन बनाएका छौँ हामीले, त्यसलाई परिवर्तन गर्नतर्फ हामी त्यति धेरै लागेका छैनौँ। त्यसैले गर्दाखेरि समग्र राज्यको प्रणाली यहाँ एउटा पार्टीलाई मात्रै नभनौँ, एउटा सरकारलाई मात्रै पनि भनेर के गर्ने भन्नु न, सरकारले पनि भनेर के गर्ने? सरकार त हाम्रो त देशमा यति निरीह छ, त्यो हामीले योभन्दा अगाडि 8-9 महिना अगाडि गएको बाढी, त्यो पानीको बेलामा मान्छेहरू टिनको छानामुनिबाट मर्दै गरेको हामीले देख्यौँ। हामी कति निरीह छौँ भन्ने कुरा त त्यहाँबाट प्रमाणित भइरहेको छ। यसलाई कति देशको बदनाम कति गर्ने त मिडियामा आएर हामीले राज्यको बदनाम कति गर्ने, राज्यको विषयमा हामीले चाहिँ कहिले पोजिटिभ कुराहरू गर्न पाइने होला त भन्ने खालको चाहिँ हुटुटी हामीमा अहिले पछिल्लो चरणमा चाहिँ पलाएर गएको छ। हामी पनि अलिअलि युवै छौँ, तपाईँहरू त अझै धेरै युवा नै हुनुहुन्छ होइन। अब हाम्रा छोरा नातिले पनि यही देशमा चाहिँ बाँच्नुपर्ने हुन्छ, यही देशलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि अब के के गरेर हुन्छ, सबै एक ठाउँमा आउनुपर्ने आवश्यकता छ। एउटाले अर्कालाई दोष लगाएर मात्रै हुँदैन। म मिडियालाई पनि के आग्रह गर्न चाहन्छु भनेदेखि अब नेपालका मिडियालाई पनि मैले यसो हेर्छु, तपाईँको चाहिँ सबै राजधानी केन्द्रित देख्छु मैले, हेर्नुहोस् है। अब तपाईँको चाहिँ राजधानीमा छिर्ने बाटो मैले तपाईँलाई नढाँटी भन्नुपर्दाखेरि एउटा पनि बाटो तपाईँको ठिकठाक ढङ्गको छैन। कुनै पनि बाटो तपाईँ राजधानी छिर्ने, तपाईँ चाहिँ पूर्वतिरबाट आउनुहोस् या पश्चिमतिरबाट आउनुहोस्, कुनै पनि नाका 4-5 वटा चाहिँ तपाईँको बाटो छन् हाम्रो राजधानीभित्र छिर्ने। एउटा दक्षिणकालीतिरबाट, एउटा चाहिँ तपाईँको चाहिँ यो मुङलिन हुँदै जाने, अर्को चाहिँ पनि के अरे यो कान्तिपथबाट जाने बाटो, अर्को तपाईँको चाहिँ नि यता यो खुरकोटतिरबाट जाने बाटो। मैले 4-5वटै बाटो यसपालि 2-3 महिनामा बाहिरतिर गएको थिएँ, आएँ म त्यो बाटो हिँडेँ, कुनै पनि बाटोहरू राम्रो छैन। त्यो विषयमा मिडियाहरू गएर कहीँ पनि यो मिडियाले यो विषयमा मैले लेखेको देखेको छैन। तपाईँको राजधानी प्रवेश गर्ने बाटो नै राम्रो छैन, राजधानी नै हामी सही ढङ्गले प्रवेश गर्न सक्दैनौँ, यातायातको हाम्रो त्यस्तो खालको चाहिँ समस्या छ यो देशमा भने विकासका कुराहरू त धेरै पछाडिका कुरा भयो नि। सबभन्दा पहिलो कुरा त ट्रान्सपोर्टेसनै हो नि र उत्पादन, यी दुईवटा कुरा हुन् नि मुख्य कुराहरू त। उत्पादन हुनु पर्यो, त्यो उत्पादनलाई सही समयमा सही ठाउँमा पुर्याउनको लागि ट्रान्सपोर्टेसन हुनु पर्यो।
यी सबै पाटोमा
यो दुइटै कुराको हाम्रो कमजोरी यस्तो छ। तर त्यो विषयमा न तपाईँको चाहिँ यो फेसबुकमा स्ट्याटस लेख्ने मान्छेले लेख्यो देख्छु म, न त्यो तल चाहिँ रिप रिप भनेर कमेन्ट लेख्ने खालका हाम्रा बौद्धिक युवाहरूले त्यो कुराहरू उठाएको देख्छु म, न मिडियाहरूले नै तपाईँको चाहिँ सान्दर्भिक ढङ्गले यी कुराहरूलाई, यी विषयवस्तुहरूलाई सरकारको कान खुल्ने गरी चाहिँ यी कुराहरूको विषयमा बोलेको मैले सुन्छु। खालि राजधानी केन्द्रित र सरकार कति बेला ढल्छ, सरकारलाई कसले ढाल्न लागेको हो, को नियुक्ति भए या भएनन्, यी कुराहरू पनि ठिक छ, यी कुराहरू पनि हामीले सोध्नुपर्ने प्रश्न नै हुन्, सोध्नु पनि पर्छ, यिनीहरू सही समयमा हुनु पनि पर्छ।
यसै पाटोमा मैले प्रश्न उठाएँ,
तर यीभन्दा प्राथमिकतामा राख्नुपर्ने अरू विषयहरू चाहिँ हामी किन कहिल्यै पनि यी विषयमा प्रश्न गर्दैनौँ?
यही पाटोमा मैले प्रश्न उठाएँ तपाईँलाई। यो पाटो नितान्त मैले पटक पटक प्रश्न उठाएको छु, नउठाएको होइन। तर सबैको चाहिँ नि यदि सबै कुरा चाहिँ औँल्याँदै जाने हो भने, यदि राजनीति शुद्ध नहुने हो भने, पारदर्शी नहुने हो भने, जति संवाद गर्ने त्यसले चाहिँ निकास नपाउँदो रहेछ। त्यसको उदाहरण म पटक पटक तपाईँलाई दिन्छु। फेसबुकको बारेमा मैले पटक पटक चाहिँ प्रश्न उठाएको छु। अहिले देशमा हेर्ने हो भने कैयौँ एपहरू चाहिँ प्रयोग भइरहेछन्। तिनको एजेन्डा के हो, तिनको उद्देश्य के हो, त्यसको क्षेत्राधिकार कहाँसम्म हो, त्यसलाई प्रयोग गर्दा राज्यलाई फाइदा के हुने हो, हामीले कसरी प्रयोजनमा ल्याउनुपर्छ, कसरी राज्यले फाइदा लिनुपर्छ भन्ने पाठमा पनि मैले कैयौँ पटक चाहिँ प्रश्न उठाएको छु। त्यो खाका सरकारसँग स्पष्ट रूपमा आउनु पर्थ्यो, तर राज्यसँग कहिल्यै त्यो चासो भएन। म थोरै प्रश्न पार्दिनुहोस् है। तर अहिले आएर सरकारलाई के चाहिँ नि घाँडो भइरहेछ भने, मैले शब्द अलि चाहिँ नि कठिन शब्द प्रयोग गरेँ, यो शब्द प्रयोग नगर्नुपर्ने।
ठिक छ भन्नु न, होइन गर्दा हुन्छ।
फेसबुकले पटक पटक चाहिँ नि अहिलेका पृथ्वी सुब्बा गुरुङ सरकारले भनौँ या सूचना प्रविधि मन्त्री भनौँ, पटक पटक निर्देशन दिँदा पनि मानेन, किनकि उसलाई प्रवेश गर्नुभन्दा पहिले नै विभिन्न मापदण्ड बनाइनु पर्थ्यो।
हो
कसैलाई प्रवेश गर्नु दिनुभन्दा पहिला उसको मापदण्ड के हुने, उसको हाम्रो चाहिँ लक्ष्य के र हाम्रो लक्ष्य मिट हुन्छ कि हुँदैन, हामी त्यो लक्ष्यमा पुग्छौँ कि हुँदैन फेसबुक चलाएर भन्ने पूर्व योजनाबद्ध तरिकाले हामी अगाडि बढ्दै भए आज यो समस्या आउँदैन थियो। उसले हाम्रो हैसियत बुझ्यो, टेर्दै टेर्दैन।
ठ्याक्कै।
आज एउटा फेसबुक मात्रै होइन, कैयौँ छन्। यो कारण किन हो? राज्यका चाहिँ सञ्चालकहरूलाई चासै छैन, मतलबै छैन। अनि तपाईँलाई जोड्नु भयो नि, मलाई नेतालाई कति गाली गरेर चाहिँ प्रश्न उठाउनुहुन्छ तपाईँहरूले। मलाई त्यो ठाउँ दिनुहोस्, म यो संवादमा, यो बिहानको संवादमा किन म नेतालाई गाली गर्नु हुँदैन, मलाई त्यो ठाउँ दिनुहोस्, तपाईँ यहाँबाट सुरुवात गर्नुहोस्, म त्यहीँबाट सुरुवात गर्छु। हुँदाहुँदै विगत लामो समयदेखि आइपिओ किन निष्कासन भएन चाहिँ प्रश्न उठायौँ हामीले यही संवादमा। तपाईँ त जब व्यावसायिक पनि हुनुहुन्छ त्यो भित्रको, तपाईँलाई त अझै यो सम्बन्धी बढी थाहा होला। तर पछि संवादमा के आउँछ बाहिर भने धितोपत्र बोर्डबाट चाहिँ नि 7% कमिसनको चाहिँ खेल भइरहेछ भन्ने समाचार आउँछ, जहाँ तपाईँहरूकै मान्छे छन्। फेरि तपाईँले सिफारिस गर्नुभएको छ नि त, अघि तपाईँले काङ्ग्रेसलाई भन्नु, अब तपाईँहरूको पनि त पालो गरौँ नि त, त्यहाँ तपाईँहरूकै मान्छे छन् भनेपछि म कसरी प्रश्न गरौँ ल भन्नु, मलाई जवाब दिनु न।
ठिक छ। हामी सुन्नु न, हामी हाम्रो भागमा परेको जिम्मेवारी लिनलाई तयार छौँ। हामी लिँदैनौँ भन्दै भन्दैनौँ। हामीबाट गल्ती कमजोरीहरू भएका छैनन्, हामी ठ्याक्कै सबै दुधले धोका मान्छे मात्रै छौँ नेकपा एमाले भित्र भनेर त्यो पनि म तपाईँलाई भन्दिनँ, म त्यो पनि म भन्दिनँ।
तपाईँ चाहिँ हो है, फेरि तपाईँ आजसम्म राम्रो हुनुहुन्छ, पारदर्शी हुनुहुन्छ,
हेर्नुहोस् है, त्यो पनि मैले भनिराखेको पनि छैन, म भन्दा पनि भन्दिनँ।
तपाईँलाई यो आरोप पनि होइन।
मलाई जसले जेसुकै भनुन् पार्टीले कारवाही गर्छ भने पनि गरोस्, तर गल्ती गरेका कुराहरूलाई गल्ती गरेको हो नै भन्ने हो र सुधार्दै लिएर जाने हो, निरन्तर प्रयास गरि नै रहने हो। राजनीति गरुन्जेलसम्म निरन्तर प्रयास गरि नै रहने, जनतालाई जनचेतना जगाउने काम र नेताहरूलाई सुधार्नको लागि प्रयत्न गरिरहने काम निरन्तर ढङ्गले आफ्नो ठाउँमा बसेर गरि नै राख्ने हो। अब यो कुराको लागि पनि मैले अघि नै यसको उत्तर एकचोटि दिइसकेको थिएँ। यो सबै कारण चाहिँ के हो त भन्दाखेरि हाम्रो हैसियत, अघि तपाईँले भन्नुभयो नि त्यो शब्द एकदम ठिक छ, हाम्रो हैसियत नपुगेको, अरू केही पनि होइन। हामीलाई नपत्याएका मान्छेले नपत्याउनुको कारण फेरि घुमेर के हो भन्दा हामी अविकसित राष्ट्र भएको कारणले गर्दा, हामी कमजोर भएको कारणले गर्दा, हामीसँग धन छैन, हामीसँग सम्पत्ति छैन, हामीसँग उत्पादन छैन, हामीसँग केही पनि छैन यो देशमा वास्तवमा भन्ने हो भने सबै कुरा तपाईँले टाउकोदेखि खुट्टासम्म लगाएका चिज सबै आयात गरेर लगाइरहेका छौँ। अब यस्ता मान्छेले भनेको कुरा तपाईँको चाहिँ पत्याउँछ नि त मान्छेले।
अनि सबै एप चलाउनु पर्ने कारण के त?
अब तपाईँको सुन्नु
मैले चिनमा हेरेँ, चिनमा चाहिँ युट्युब पनि चलाउनु पाउँदैन, अर्को पनि चलाउनु, हामीले सबै चलाउनु पाउँदैन किन त?
न, अब होइन, यहाँ चाहिँ तपाईँको त्यही मैले फेरि पनि भन्छु, समाजलाई पनि अलिकति परिवर्तन गर्न जरुरी छ। यहाँ तपाईँले भोलि फेसबुक बन्द गरिदिनु भने भोलि कस्तो खालको आन्दोलन यहाँ चाहिँ निस्किन्छ भन्ने कुराको अन्दाज पनि हामीले गर्न सक्दैनौँ। यहाँका त सबै नागरिकहरू हामी त बिग्रिँदै गएका छौँ, हामी सबै चाहिँ अल्छे हुँदै गएका छौँ। यो फेसबुकले गराउने कुरा के हो र? तपाईँलाई अल्छे बनाउने हो, तपाईँको आँखा बिगार्ने हो, होइन?
ल फेसबुक त छोडौँ, टिकटक, भाइबर यो सबै किन चलाइरहेको छौँ भन्नु पर्छ कि 40वटा रहेछन्, 40वटा, एक हो र दुईवटा हो र 40वटासम्म रहेछन्।
बाँकी रहेका होइन, फेसबुकै पनि यी सबै सामाजिक सञ्जालहरू जे जति हामीले प्रयोग गरिरहेका छौँ, केही केही चिजहरूभन्दा बाँकी सबै कुराहरू अनावश्यक हुन्।
के को लागि, कुन प्रयोजनको लागि?
तर यी अनावश्यक कुरामा नै हामी रमाइरहेका छौँ। नेपालीको परम्परा र संस्कृति नै त्यो बनिरहेको छ,
त्यति मात्र होइन, हाम्रो सम्पत्ति पनि त गएको छ, सम्पत्ति गएको छ त, सम्पत्ति आर्थिक बाटो जाँदैछ, उसले लाँदैछ, फेरि लाँदैछ, राज्यले केही पनि पाउँदैन।
गइरहेको छ। अब हाम्रो सञ्चार मन्त्रीले अब 15 दिन भन्नुभयो, अब 7 दिन भन्नुभयो, अब चाहिँ 3 दिन भन्नुभयो, अब एकचोटिको सबै समय सीमा सक्यो, अब फेरि 7 दिन दिन्छु भन्नुभयो। त्यो भएको के हो त भन्दा अब बिचरा हाम्रो सञ्चार मन्त्रीले के गर्ने भन्नु न, तपाईँको हैसियतै छैन उनको। त्यो चाहिँ न यहाँका जनतालाई चाहिँ बुझाउन सक्ने हैसियत हामीसँग छ अहिले। यो नेपाली समाज त्यस्तो खालको भइसकेको छ सामाजिक सञ्जालको विषयमा लिएर तपाईँको चाहिँ अब त्यसलाई नियमनै गर्न नसक्ने खालको अवस्था छ। अर्कोतिर के भने अब मेटाहरू लगायतका चाहिँ कम्पनीहरूले नेपाललाई के पत्याउँछन् भन्नु, उनीहरू त सिधै भन्छन् नि, त्यो तिमीहरूको चाहिँ 8-10 वर्षको बजेट त हाम्रो कम्पनीसँग छ, चाहिँ हामीले चाहिँ महिनामा खर्च गर्छौँ भन्ने खालका शब्दहरू पनि उनीहरूले चाहिँ प्रहार गरिरहेको सुनिन्छ। भनेपछि हामीले सबभन्दा पहिले हाम्रो हैसियत बनाउनु पर्यो। खगेन्द्रजी, मेरो भनाइ चाहिँ यो
अनि यो कुरा तपाईँलाई घोच्दैन भने मलाई त यति घोच्छ यो संवाद गर्दाखेरि।
हाम्रो त्यही त हाम्रो हैसियत हामीले सबभन्दा पहिले नलजाइकन, मैले बारम्बार भन्ने कुरा के हो भने नलजाइकन हामी फर्किनु पर्यो। हाम्रो कस्तो यो सामाजिक सञ्जालले एउटा कुरा के पनि गरिरहेको छ भन्नुहुन्छ भनेदेखि तपाईँ हाम्रो देशका चाहिँ सञ्चालन गर्ने मन्त्रीहरू लगायतका मान्छेहरू, कर्मचारीहरू तपाईँ बोलेको सुन्नुहोस्, त्यो बोल्ने एक प्रकारको हैसियतै नभएको खालको कुराहरू हामीले बोलिरहेका छौँ भनेर तपाईँहरूले पनि प्रश्न उठाइराख्नु भएको छ नि। यो कसले सिकाएको भन्दाखेरि हामी उपदेश दिइरहेछौँ, हामी चाहिँ कसै कसैलाई निर्देशनै दिउँ भनिरहेका छौँ, होइन? हामी अरूलाई, विश्वलाई हामी चाहिँ सम्झाइरहेका छौँ। हाम्रा नेताहरूले बारम्बार विभिन्न फोरमहरूमा गएर भकाभक चाहिँ ती देशका नेताहरूलाई चाहिँ सम्झाइरहेको, बुझाइरहेको देख्छु म। विश्व भनेको यस्तो, संसार भनेको यस्तो, मानव समाज भनेको यस्तो, हामीले यसरी जानुपर्छ, यसरी हामी विकसित हुनुपर्छ भन्ने खालका कुराहरू विभिन्न फोरममा गएर सम्झाइरहेको देख्छु। त्यो चाहिँ के भनेदेखि एक प्रकारको ड्रिम हो क्या, त्यो चाहिँ एक प्रकारको ड्रिम हो। त्यो हैसियत त हाम्रो छैन। तर यो सोसियल मिडिया हेर्दा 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 ट्रम्प बोलेको सुन्दा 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 मैले पनि बोल्दा के फरक पर्ला त भनेर चाहिँ हाम्रो देशका नेताहरू पनि बोलिदिन्छन्। अब भारतका चाहिँ नेताले त्यस्तो त्यो ढङ्गले बोलिरहेका छन्, हामीले बोल्दा के बिग्रिन्छ र भन्ने खालको ढङ्गले पनि हामी चाहिँ बोलिरहेका छौँ। तर हाम्रो हैसियत कहाँनिर छ? हाम्रो हैसियत छँदै छैन भनेर हामीले आत्मबल पुरै गिराउनुपर्छ भन्ने कुरा मेरो होइन। आत्मबल दह्रो बनाऊ, तर हाम्रो यथास्थिति, हाम्रो परिस्थिति के हो, वास्तविकता के हो भन्ने कुरालाई बुझेर नलजाइकन हामी चाहिँ फर्केर कृषितिर लागौँ भन्छु म। कृषितिर लागौँ, खनजोत गर्नतिर लागौँ, युवाहरूलाई पलायन हुनबाट रोकौँ। यहाँ ती युवाहरूलाई चाहिँ अब अहिलेको नीति तथा कार्यक्रममा एउटै कुरा मलाई चित्त बुझेको कुरा के छ भन्नुहुन्छ भने धेरै मध्येमा एउटा सबैभन्दा राम्ररी चित्त बुझेको कुरा चाहिँ हप्तामा चाहिँ 20 घन्टा काम गर्ने, काम पनि गर्ने र पढ्ने पनि भन्ने खालको नीति चाहिँ सरकारले बनाएको छ। तर यसलाई बजेटले सम्बोधन गरेर भोलि यसलाई कार्यान्वयन गर्यो भने यो सबभन्दा राम्रो कुरा अहिलेको सरकारले ल्याएको नीति तथा कार्यक्रममा मैले पढ्दाखेरि भेटाएको कुरा। अब त्यसै गरी यी युवाहरूलाई यहाँ चाहिँ रोक्ने खालको व्यवस्था सिर्जना गरेर सबै नेपालीहरू यही देशमा बसेर मिडियाकर्मीदेखि लिएर सबैले चाहिँ देशको इज्जत र सम्मान गर्दै यो देशलाई अगाडि बढाउने, समृद्ध बनाउने तर्फ हामी सबै लाग्यौँ भने त यो देश बन्नलाई धेरै समय लाग्दैन। तर होइन, हामी यिनै मनोगत कुराहरूमा रमाइरहने, यिनी एकले एकले अर्कालाई, एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्ने, एउटा नेताले अर्को पार्टीलाई चाहिँ अर्को नेतालाई गाली गर्ने। म त्यो चाहिँ संसद त्यो भवनमा त्यो बोलेको कुराहरू लाइभ चाहिँ कहिलेकाहीँ हेरिराखेको हुन्छु। मलाई त्यहाँ बोलेको कुराहरू कुनै पनि त्यहाँका नेताहरूले या संसदहरूले बोलेको कुराहरू त्यो पटक्कै मलाई चित्त बुझिरहेको हुँदैन। हेर्नुहोस्, त्यो थलोलाई जुन ढङ्गले प्रयोग गरिएको छ, त्यो एउटा नियम ऐन कानुन बनाउनु पर्ने थलोलाई चाहिने नचाहिने कुराहरू भनेर हामीले योग्यता भएका संसदहरू छानेर पठाउन सक्यौँ। तपाईँलाई म एउटा लाइन चाहिँ क्लियरली भन्न सक्छु अहिले, हामीले योग्यता र क्षमता भएका संसदहरूलाई हामीले त्यो ठाउँमा पुर्याउन सकेनौँ, जसले सरकारको नेतृत्व पनि गर्छ भोलिका दिनमा गएर र देशलाई पूर्ण रूपमा सञ्चालन गर्ने अधिकार पनि प्राप्त गर्छ। त्यो सम्प्रभुसत्ता प्राप्त गर्ने थलोमा पठाउने व्यक्तिहरूलाई छान्ने काममा हामीले कमजोरी गरिरहेका छौँ। त्यो कमजोरी चाहिँ नेपाली नागरिक सबै तपाईँ हामी जस्ता पढे लेखेका बुझेका जो ठाउँ ठाउँमा बस्छौँ हामी, ती सबै नागरिकहरूले त्यसको चाहिँ जिम्मेवारी लिनुपर्छ भन्छु।
यसमा पनि केही सोधौँ, यसमा पनि सोधिहालेँ, थोरै तपाईँले भनिहाल्नुभयो। आज ठ्याक्कै डाटा चाहिँ भारतमा कति मान्छे छन् नेपाली भन्ने अत्तोपत्तो छैन, किनभने 10-15 लाख त्यहाँ पक्कै पनि छन्। सजिलै हिसाबले हामी पुग्ने भनेको भारत नै हो काम गर्नुको लागि, त्यहाँ धेरै सङ्ख्यामा छ। त्यसपछि अन्य देश लगायत झन्डै 1 करोड मान्छेहरू देशभन्दा बाहिर छन्, त्यो पनि एकदम जवानहरू छन्, काम गर्ने क्षमतावान व्यक्तिहरू चाहिँ विदेशमा छन्।
हो हो हो।
त्यसपछि हामीसँग रह्यो लगभग 2 करोड पपुलेसन, त्यसमध्ये जो चाहिँ नि बालबालिकाहरू छन् जसको मताधिकार हुँदैन, 16 वर्षभन्दा कम तलका, तिनको पनि सङ्ख्या छ लगभग लगभग 60-70 लाख त तिनको पनि सङ्ख्या छ। त्यसपछि बाँकी रह्यो 1 करोडको हाराहारीमा पपुलेसन रह्यो। ती मान्छेहरू हेर्ने हो भने हिसाब किताब लाउने हो भने काङ्ग्रेसका 10 लाख कार्यकर्ता, एमालेको पनि 10-11 लाख होलान्, माओवादीको पनि 7-8 लाख होलान्, तपाईँहरूका कार्यकर्ता छन्, लिस्टेड छन्। अनि तपाईँहरूको चाहिँ नि कर्मचारी सङ्घमा पनि तपाईँहरू नै हुनुहुन्छ, शिक्षक सङ्घमा पनि तपाईँहरू नै हुनुहुन्छ। अब बारको चुनाव पनि काङ्ग्रेस एमाले लड्नु भएको छ, पत्रकारभित्र पनि तपाईँहरू छिर्नु भएको छ। भनेपछि यो देशमा त ठ्याक्कै कार्यकर्ता बाहेक अरू कोही मान्छे छन् त? यसो डाटामा भन्दैछु म, तपाईँ डाटा चाहिँ एनालाइज गर्नुहोस्। अस्ति आएको चाहिँ विद्या के शिक्षकहरू पनि सङ्घ त अन्त्यमा गएर त कहाँ थियो त त्यो सङ्घ त? कोही एमालेका, कोही माओवादीका, कोही भन्ने त सङ्घ त खडै छन् हेर्दाखेरि। भनेपछि यहाँ त तपाईँहरूले सिन्डिकेट बनाउनु भएको छैन।
सुन्नु न, यस्तो यो तपाईँको डाटाको विषयमा म के भन्छु भने झन्डै झन्डै कति हामीले चाहिँ 79 सालको निर्वाचनमा झन्डै 1 करोड 70-79 लाख चाहिँ मतदाताले चाहिँ भोट हालेको पाएका छौँ हामीले, होइन? लगभग 60-65% चाहिँ मत चाहिँ दिएको देखिन्छ, होइन? अब नेपालमा ठ्याक्कै कति नेपालमा कति, सुन्नु न, नेपालमा कति जनताहरू छन् अहिले रहेका भन्ने कुराको एकिन डाटा हामीसँग नहोला, अघि तपाईँले भने जस्तै नै होला, होइन?
पार्टी पनि त 100भन्दा बढी छ नि, तिनको हिसाब गर्नु कि
त्यो त्यस्तो देखिन्छ पनि, गाउँघरमा मान्छे भेटिँदैन, सबै काठमाडौँमा मात्रै मान्छे छन्। तपाईँले भने जस्तै म पनि के कुरा सहमत छु भने 3 करोड भने हामी 3 करोड पनि छैनौँ, 2 करोड 90 लाख जति होला। 90 लाख जति मान्छे तपाईँको वैध अवैध ढङ्गले विदेशमै छन्, बाँकी रह्यो हामी 2 करोड। 2 करोड मान्छेहरूमा अब तपाईँको चाहिँ अब कति प्रतिशत चाहिँ युवाहरू 18 वर्षभन्दा मुनिका मतदान दिन नपाउने होलान्।
मुनिका मताधिकार नभएका।
त्यो भनेको त त्यो 1-1.5 करोड चाहिँ जनसङ्ख्या बाँकी रहने मतदान गर्न सक्ने मान्छेहरू। अब त्यो मान्छेको सङ्ख्या पनि बस्ने कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि अब ती बाँकी रहेका मान्छेमा 60-70 लाख झन्डै यही काठमाडौँ यो भ्यालीभित्र बस्छन्, अनि बाँकी रहेका 77वटा जिल्लाका सदरमुकाममा मान्छेहरू केही मान्छेहरू बस्दा रहेछन्, अलिअलि पालिकाको छेउछाउमा मान्छेहरू बस्दा रहेछन्, ओडाको छेउछाउमा मान्छे भेट्नुहुन्न तपाईँले, गाउँमा एउटा पनि मान्छे पाउनुहुन्न। अहिले अवस्था हाम्रो त्यस्तो छ। तपाईँलाई म भनौँ 80% जमिन हाम्रो बाँझो छ अहिले, 80% जमिन बाँझो छ नेपालको। यो दुर्भाग्यपूर्ण कुरा हो के मैले घुमाएर लान खोजेको कुरा चाहिँ के हो भने जबसम्म हामी यो पोइन्टमा पुग्दैनौँ त्यो 80% बाँझो जमिनलाई जबसम्म हाम्रा नङ्ग्रा त्यहाँ चाहिँ पार्ने प्रयास गर्दैनौँ हामी, त्यसलाई खोस्रिने हामीले चाहिँ हिम्मत जुटाउँदैनौँ, तबसम्म यो देश जतिसुकै कुरा गरे पनि बन्नेवाला छैन।
एउटा चिया पसलतिर म बस्दै गर्दाखेरि थोरै म एउटा घटनामा जोड्छु।
हेर्नुहोस् होइन।
चिया पसलमा बस्दाखेरि प्रायः त्यो चिया पसलमा म बस्छु, प्रायः त्यो चिया पसलमा, त्यो चिया पसलमा प्रायः जसो चाहिँ विद्यार्थी नेता हुन्छन्। ती विद्यार्थी नेता कुनै काङ्ग्रेस कुनै एमाले, त्यो खाना पनि उनीहरूलाई फ्री हुँदो रहेछ, तपाईँहरूले फ्री दिनुभएको रहेछ सम्भवतः कहीँ नेताहरूलाई फेरि है, विद्यार्थीलाई होइन। अनि तिनको कुरा चाहिँ संवाद के हुने त्यहाँ भनेपछि संवाद भर्खर केटाकेटी ठुल्ठुलो कुरा गर्छन्, अनि वडामा चाहिँ बजेट हाले माग्छ नि त तपाईँहरूको पार्टीको नेताहरूलाई भने यहाँसम्मका बहस छन्। भनेपछि तपाईँले कहीँ छोड्नु भएको छ? त्यो त काहीँ काहीँ प्रभाव भएर उनीहरू बोलिराख्नु भएको छ नि।
होइन, त्यही त भन्दैछु।
भर्खरै केटा 19-20 वर्षका केटाकेटीहरू त्यो संवाद गर्दैछन्।
ए बाबा, होइन होइन, हामी राजनीतिक दलका मान्छेहरू या राजनीतिक कर्मीहरू हामी सबै राम्रा थियौँ, सबै दुधले धोका थियौँ भने यो देश यसरी अविकसित हुँदै हुँदैन थियो। कुरा म सहमत छु तपाईँसँग। तर मेरो एउटै मात्रै कुरा के भनेदेखि हामी चाहिँ वास्तविकतातिर फर्किन खोजिरहेका छैनौँ क्या। जम्मैले प्रश्न मात्रै गर्ने, प्रश्न गर्ने काम तपाईँको हो, तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। अब म पनि प्रश्न गर्ने, उहाँ पनि गर्ने, उहाँ पनि गर्ने, उहाँ पनि गर्ने, चिया पसलमा पनि प्रश्नै गर्ने, समस्यै मात्रै निम्त्याउने, समाधान भन्ने कसैले पनि नदिने हो भने त्यस्तो देश कसरी बन्छ भने के मैले कसरी बनाउनु त यो देशलाई भन्ने कुराको लागि हामी चाहिँ छलफल गरौँ न। प्रश्न गर्ने मान्छेले प्रश्न गर्नु ठिक छ, सबै प्रश्न गर्ने, सबै गुनासो मात्रै गर्ने। मेरो तपाईँलाई मैले एउटा कुरा चाहिँ अब आन्तरिक कुरा के भन्छु भनेदेखि मेरा पार्टीका बैठकहरूमा, मेरो केन्द्रीय नेता आएर सबभन्दा धेरै गुनासो गर्नुहुन्छ, देश बनेन, यो भएन, त्यो भएन, ऊ भएन भन्नुहुन्छ। त्यहाँ कतिपय साथीहरू हाम्रा मन्त्री पनि भएका हुन्छन्, मन्त्रीको त झन् डबल गुनासो हुन्छ। त्यो कोही मेयर छन्, जनप्रतिनिधिहरू मेयर उपमेयर छन् भने उनीहरूको सबभन्दा धेरै गुनासो हुन्छ। त्यो गुनासो गर्नु पर्ने तलको कार्यकर्ताले त आफ्नो गुनासो राख्ने ठाउँै पाउँदैन। यो देशै गुनासोमय भयो के, यो देशै समस्या बताइदिने मान्छेहरूको देश भयो। यो समस्याको समाधान चाहिँ कसरी गर्ने भन्नेतर्फ हिम्मतै नजुटाउने, काम गर्न जाउँ न भनौँ भने कोही पनि नमान्ने। म फेरि पनि दोहोऱ्याएर भन्छु, 80% बाँझो जमिनलाई तपाईँ चाहिँ फोर्नतिर लाग्नु, अरू के छ तपाईँको देशमा? पर्यटन र कृषिभन्दा बाहेक के गर्न सक्नु तपाईँ? यहाँ तपाईँले तुरुन्तै हवाईजहाज उत्पादन गर्न सक्नुहुन्न, मोटर बनाउन सक्नुहुन्न, तुरुन्तै खानी चाहिँ तपाईँको चाहिँ खनिजहरू चाहिँ निकालेर तुरुन्तै के कायापलट गर्ने खालको अवस्था छैन। विद्युतको पनि जतिसुकै ठुला गफ गरे पनि अहिलेसम्म 100% नेपाली जनताले जति निर्यात गरे भने पनि 100% नेपाली जनताले अहिले पनि विद्युत चाहिँ पाएका छैनन्, विद्युतको पहुँच त्यहाँ पुर्याएका छैनौँ हामीले। जतिसुकै कुरा गरे पनि हामी सबैतिर कमजोर छौँ र हामीले गर्न सक्ने कुरा भनेको ठ्याक्कै नेपालीले अहिले गर्न सक्ने कुरा भनेको चाहिँ खेती हो, किसान हो। कृषि खेतीलाई अलिकति वैज्ञानिक बनाएर यो 80% बाँझो जमिनलाई 80 नै प्रतिशत नगरे पनि कम्तीमा 20%, 30% या 40% बाँझो जमिनलाई चाहिँ अब चाहिँ कृषि योग्य जमिन बनाएर काम गर्ने भनेर सरकारले पनि नीति ल्याइदियोस् र त्यो नीति अनुसार नेपाली जनता नागरिकहरूले पनि मानेर त्यतातिर हामी फर्क्यौँ भने यो देशलाई हामीले समृद्ध बनाउन सक्छौँ। होइन भने त तपाईँ मलाई बोलाउनुहुन्छ, प्रश्न गरिरहनुहुन्छ, म यस्तै खालका उत्तर दिइरहन्छु, तपाईँ मेरो प्रधानमन्त्रीको बारेमा सोध्नुहुन्छ, म उहाँलाई बचाइरहन्छु, जोगाइरहन्छु, मेरा नेताहरूलाई जोगाइरहन्छु, काङ्ग्रेस आएर काङ्ग्रेसका नेतालाई जोगाउँछन्, अर्को आएर अर्को नेतालाई जोगाउँछन्, सबैले सबैलाई जोगाउने र बोलीले बाँच्ने, कुराले बाँच्ने मान्छे मात्रै हामी हुन्छौँ, कामले बाँच्ने मान्छे बन्नु पर्यो भन्ने मेरो हार्दिकताका साथ अनुरोध हो।
म यति चाहिँ भन्न सक्छु यो संवादमा बसेर, तपाईँले कुनै एङ्गलबाट हेर्दाखेरि म यो संवादमा बस्दै गर्दाखेरि कहीँ जोडेको पनि छैन, हो जरुर म जोडेको संविधानको चौथो अङ्ग म त्यसमा टेकेर म यो प्रश्न तपाईँलाई गर्दैछु।
हो, ठिक छ,
नितान्त यो खबरदारी हो, जबसम्म हामी सुध्रिँदैनौँ तबसम्म हुँदैन। तपाईँकै नेताहरूले चाहिँ अहिले पछिल्लो समय के संवाद गर्न थालेका छन् भने यस्तो उर्वर देश, यस्तो उर्वर भूमिमा अब हामीले कृषि प्रधान देश भन्नु हुँदैन, हाम्रो देशबाट त्यो सम्भावना छैन, उद्योग फस्टाउन सक्दैन। जुन देशमा चाहिने चराले बिस्ट्याउँदाखेरि पनि चाहिँ उम्रिने चिज हरेक ठाउँमा उम्रिन्छ। कैयौँ देशले पिपलको बोटबाट चाहिँ कैयौँ मेडिसिन बनाएका छन्, फेरि पनि अध्ययन गर्न सकिन्छ यो गुगलमा।
हो नि, हो हो हो,
हाम्रो देशमा त पिपलको बोट हेर्ने हो भने त चोक चोकमा जता पनि उम्रिन्छ।
ढुङ्गै पछि, ढुङ्गाका काप्चै पछि भेटिन्छ नि।
भनेपछि त्यस्तो देशमा छौँ हामी। अनि नेताहरू अहिले के भन्दैछन्, अब हामीसँग जमिन छैन, माटो छैन।
छ, हो हो, सुन्नु न, हो हो, यही कुरा म तपाईँलाई म के जोड्न चाहन्छु भनेदेखि हामी हो होइन, तपाईँको प्रश्न सही ठाउँमा छ।
चिनकै कुरा गर्ने हो भने चिनले आकाशतिर खेती गरिरहेछ। भनेपछि हामी सचिन खोज्यौँ त भन्न खोज्यो क्या, सही बाटोमा जान खोज्यौँ त हामी।
अब मेरो प्रयास केमा रहनेछ भनेदेखि, मेरो ठाउँमा बसेर मेरो प्रयास केमा रहनेछ भने मेरा नेताहरूलाई कम विलासी बनाउने, कम विलासी बनाउने, अलिक सस्ता गाडीमा हिँडाउने, अलिक चाहिँ तपाईँको हाम्रो पूर्वीय संस्कारलाई पनि चाहिँ भनौँ न अगाडि बढाउने गरी अगाडि बढ्ने, आफ्नो वास्तविक धरातललाई नबिर्सिने। अब यहाँ त समस्या के भयो भनेदेखि राजालाई हिजोसम्म हामीले गाली गऱ्यौँ, गाली गऱ्यौँ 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 होइन, अहिले पनि गाली गर्छौँ, त्यो बेला बखतमा गाली गर्छौँ, त्यो अब राजै छैनन् यो देशमा, तर राजा राजा भनेर हामी आफै उकासिरहेका छौँ, त्यतातिर पनि म जान चाहन्न।
अहिले पनि गाली गर्दैछौँ, कामै नपाएर हामी गाली गर्दैछौँ।
तर हाम्रो बानी चाहिँ के भयो भन्दाखेरि त्यो समयसम्म राजाहरूले के के गर्नुपर्ने थियो गरे, देश के भयो त्यो आफ्नो ठाउँमा छ होइन।
सम्मान गर्नु पर्थ्यो नि त
अब अहिले आएर के हो भन्दाखेरि 46 सालदेखि यता, 46 सालको जनआन्दोलनपछि 48 सालमा हामीले चाहिँ मलाई लाग्छ पहिलोचोटि संसदीय निर्वाचन हामीले गरेका थियौँ होइन, 48 सालबाट, त्यहाँबाट सुरु भएको कहानी। अब यो 48 सालदेखि अहिले 82 साल भयो नि त, भनेपछि कति वर्ष भयो होला यो 48देखि 82 भन्नाले तपाईँको चाहिँ
34-35 वर्ष।
34-35 वर्ष भयो नि त। यो अवधिभित्र, यो अवधिमा चाहिँ के भयो त भन्दा हाम्रा मुख्य नेताहरूलाई चाहिँ मैले इमान्दारीका साथ भन्नुभन्दा त्यहाँदेखि यता आएर हाम्रा नेताहरू विलासी भए। त्योभन्दा अगाडि अत्यन्तै दुःख पाए, कोही जेल गए, कोही त्यो जेलभित्रको पनि अर्को के जाति जेलभित्र गए, कसैले कुटाइ खाए, पिटाइ खाए, गाली खाए, के के पाउनु पर्थ्यो दुःख पाउनु जति सबै कुराहरू पाए। तर त्यो पाइसकेका नेताहरूले 48 सालबाट यता आइसकेपछि चाहिँ जस्तो खालको नैतिकता देखाउनु पर्थ्यो, जुन ढङ्गले देश विकासको लागि साँच्चीकै सक्रिय भएर काम गर्नु पर्थ्यो, आफ्नो स्वार्थलाई भन्दा पनि राष्ट्रको स्वार्थलाई जुन ढङ्गले हेर्नु पर्थ्यो त्यो हेरेनन्। कुनै पनि राजनीतिक दलका नेताहरूले हेरेनन्। इभन मेरै नेताहरूलाई पनि म त्यो चाहिँ बारम्बार भन्ने गरेको छु मैले, त्यो भएन। हामी बिग्रियौँ, हामी एकदमै विलासी भयौँ। अब माओवादीहरू तपाईँको चाहिँ अस्तिसम्म 60 सालसम्म माओवादीहरू त तपाईँको चाहिँ चप्पलै लाएर हिँड्ने, तपाईँको चाहिँ जनयुद्ध गरेका मान्छे, गाउँघर रोल्पा रुकुम ओडारतिर बसेका, जङ्गलतिर बसेका मान्छे अहिले त्यो उनीहरू कल्पना पनि गर्न चाहँदैनन्, त्यहाँका जनतातिर उनीहरू फर्केर पनि जान चाहँदैन। अब यस्तो खालको संस्कृति चाहिँ हाम्रो देशमा डेभलप भयो, लोभी भए मान्छेहरू। तपाईँको चाहिँ रक्सी खाने, हेर्नुहोस् अब कम्युनिस्ट भएर रक्सी खाने, रक्सी पनि त्यो पनि तपाईँको चाहिँ गाउँघरतिरका ती सानातिना के अरे 1-2 हजार पर्ने रक्सीले भएन, तपाईँको ब्ल्याक लेभल के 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 हुस्की नाम गरेका तपाईँको 50,000, अहिले त हिजो अस्ति त सुन्दैछु म 1 लाख 2 लाख 30 लाखको पनि रक्सी हुन्छ अरे। अब त्यो 30-40 लाखको रक्सी खाने हाम्रो देशको नेताको हैसियत हो त लु भन्नुहोस् त तपाईँ, त्यो नेपालमा बन्छ होला त? त्यो बन्दैन। एउटा त्यो अर्को कुरा यो बिचौलियाहरू जुन छन्, यो बिचौलिया मुक्त देश नबनाउन्जेलसम्म अर्कोतिर अघि तपाईँले भने जस्ता कामहरू पनि हुन नसक्ने भए। एउटा त बिचौलिया मुक्त देश बनाउनु पर्यो, अर्को देशलाई चाहिँ तपाईँको चाहिँ कृषि र पर्यटनतर्फ चाहिँ देशलाई फर्काउनतिर लाग्नु पर्यो, र तेस्रो भनेको कुरा चाहिँ हाम्रा नेताहरूको विलासी जीवन जुन ढङ्गको छ त्यो विलासी जीवनलाई नेताहरूले बिर्सिनु पर्यो। त्यो नबिर्सिउन्जेलसँग हाम्रो तर्फबाट हामी जस्तो चाहिँ इमान्दार कार्यकर्ताहरूले गर्ने कुरा भनेको चाहिँ त्यो निरन्तर दबाब हाम्रो तर्फबाट गइ नै रहन्छ। तपाईँहरू भन्नुहोला, तपाईँहरू केपी ओलीको अगाडि के बोल्न सक्नुहुन्छ र भनेर भन्नुहोला होइन। अब हामीले त्यस्तो खालको कुरा केपी ओलीलाई भेटायौँ भने हामी केपी ओलीसँग पनि बोल्न डराउँदैनौँ, हामी बोल्छौँ।
यो संवाद पनि त्यसकै लागि त हो, यो संवाद पनि त्यसकै लागि।
र जुन ढङ्गले चाहिँ त केपी ओलीको विषयमा केही बोल्यो भने केपी ओलीले भित्ताबाट चाहिँ पन्साइदिइहाल्छन् भन्ने खालको एउटा चाहिँ भाष्य क्रिएट गरेको छ, त्यो पनि होइन। त्यो चाहिँ म तपाईँलाई स्पष्ट रूपमा तपाईँको मिडिया मार्फत सबै नेपाली जनता र हाम्रा कार्यकर्ताहरूलाई पनि भन्न चाहन्छु, हामी बोलिरहेका छौँ। तपाईँको मिडियामा आएर म कहिले पनि तपाईँले केपी ओलीको विषयमा गलत कुरा गरेको बेलामा मलाई प्रश्न गर्नु भने म केपी ओलीको प्रशंसा गरिरहेको हुँदैन। तर केपी ओली लगायत हाम्रा नेताहरूले बोलाएर हामीलाई चाहिँ तैँले किन त्यस्तो बोलिस् भनेर प्रश्न गरेको मलाई अहिलेसम्म पनि थाहा छैन। तर काहीँ काहीँ कतै त्यस्ता खालका कुराहरू, कारबाहीका कुराहरू, विभिन्न कुराहरू आउँछन्, तर त्यस्तो खालको निरङ्कुश पनि हाम्रो पार्टीभित्र छैन। हेर्नुहोस्, त्यस्तो निरङ्कुशता पनि छैन। हामी बोल्छौँ, धेरैजसो मान्छेहरू हामी बोलेका छौँ, तर हाम्रो पार्टीभित्र पनि भएका केही कम थोरै व्यक्तिहरूले हाम्रो पार्टीलाई पनि गलत दिशातिर चाहिँ ड्राइभ गर्छन् कि भन्ने चिन्ता छ अहिले मलाई।
अघि तपाईँले जोडेको एउटा महत्त्वपूर्ण विषय, हामीले आफ्नै धरातल आफ्नै सभ्यता कायम गर्न सक्नुपर्ने त महत्त्वपूर्ण विषय जोड्नुभयो।
हजुर, हो,
यदि त्यो जोड्दै गए सम्भवतः आज हामी धेरै माथि जान सक्थ्यौँ होला, तर त्यो पनि भत्काउने काम त हामीले नै गरेको भन्ने आरोप त छिमेकीले पनि लाए।
एकदम हो,
म तिनवटा चाहिँ नि व्यक्ति भनौँ, अद्भुत भनौँ, अघि तपाईँले जोड्नुभयो भगवान् गौतम बुद्धको नाम जोड्नुभयो।
हो, हो, हो,
यदि उहाँको शान्तिप्रिय, लोभरहित, समाजको लागि विश्वको लागि भन्ने जुन खालको नीति हामीले अपनाइदिएको भए, अर्कोपट्टि चाहिँ शिव, यो त शिवको पनि त भूमि हो नि त।
हो,
शिव भनेका कस्ता व्यक्ति हुन्, भगवान् हुन् भने, व्यक्ति भन्दैन भगवान् हुन् भने, जसले कुनै लोभै गर्दैन, नितान्त सामान्य जीवनशैली, जसरी यो ब्रह्माण्ड नै बनेको भने हामी चाहिँ व्याख्या गर्छौँ, तर उहाँहरूसँगै चाहिँ उनको जिउमा नै केही पनि हुँदैन, एउटा छाकको बाघको छाला भए केही पनि देखिँदैन, त्यो पाटो। अर्का व्यक्ति हुन् पृथ्वीनारायण शाह, जसको चाहिँ कैयौँ दिव्य उपदेश हेर्ने हो भने देश बलियो बनाउनुको लागि देशभित्रैका चाहिँ वस्तु प्रयोग गर्नुपर्छ, आफै सिक्नुपर्छ, आफै धनी हुनुपर्छ, छिमेकीसँग कस्तो कस्तो खालको व्यवहार गर्ने, निर्यात गर्नुपर्छ, आफ्नो खजना जोगाउनुपर्छ।
हो,
यी तिनवटा पाटोलाई चाहिँ हामीले चाहिँ बचाइदिएको भए, यही पद्धतिमा हामी अगाडि बढिदिएको भए यो अवस्था आउँथ्यो त।
हो, आउँदैन।
ती पनि भत्काएको हामीले होइन त, भत्कायो नि त,
हो, म त्यो कुरालाई स्वीकार गर्छु, तर अब गर्ने के? हुने कुरा त भइसक्यो, हुने कुरा त भइसक्यो होइन।
त्यहीँ फर्किनु पर्दैन, फर्किनु त हामी त्यहीँ पर्छ। यदि सुख खोज्नु, शान्ति खोज्नु,
हामी चाहिँ जिरोबाट सुरु गरौँ नि त। हामीले पृथ्वीनारायण शाहलाई अपमान गर्नुपर्छ कहिले भनेका छैनौँ, हामीले पनि भनेका छौँ, हाम्रो पार्टीले पनि भनेका छैनौँ, गरेका छैनौँ होइन।
अहिले पनि गर्ने पनि छैन, हिजो पनि गरियो नि त,
अब तपाईँको चाहिँ तपाईँले भनेको गौतम बुद्धलाई पनि हामीले अपमान गर्दैनौँ, सबैलाई हामी सराहना पनि गर्छौँ, सबैलाई राम्रो पनि भन्छौँ, तर उनीहरूले देखाएको बाटोमा चाहिँ हामीहरू हिँड्न सकिरहेका छैनौँ भन्ने तपाईँको प्रश्न हो।
त्यो पथमा हामी जानु पर्थ्यो भन्नु खोजेको, त्यो बाटोमा हामी जानु पर्थ्यो नि।
यो तपाईँको प्रश्नमा म 100% सहमत छु। र अब नेपाली जनताले गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि अब तिनीहरूको पथलाई हामीले पछ्याउनु पर्यो, त्यतातिर
शिव जस्तै लोभी नभइदिएको भए, शान्तिप्रिय बुद्ध जस्तै भइदिएको भए, आफ्नो देश बनाउनु पर्छ भन्ने नीति चाहिँ नि पृथ्वीनारायण शाहको जस्तो भइदिएको भए त यो समस्या आउँथ्यो त आज।
हामी जानु पर्यो। नेताहरूमा त्यो गुण भेटिएन भन्ने तपाईँको प्रश्न हो, ठिक छ, त्यो नभेटिएकै पनि हो, नभेटिएकै पनि अब 100% अवगुणी नै अवगुणी छन् भन्ने त मलाई लाग्दैन। त्यस्तो भए त फेरि चाहिँ यो सिस्टमबाट तिनीहरू नै त्यो ठाउँमा पुगेका छन्, त्यो ठाउँमा पुर्याउने काम पनि तपाईँ हामीले गरेका छौँ। त्यसैले गर्दा हामी पनि कम जिम्मेवार छौँ भन्न चाहिँ हामीलाई पनि सुहाउँदैन कि। हामीले यदि सबै राजनीतिक दलका शीर्ष नेताहरू खराबै छन् भनेर हामीले भनेका छौँ भने त मैले अघि भने नि 46 सालदेखि 48 सालदेखि त्योभन्दा अगाडि पनि पार्टीहरूलाई उहाँहरूले नेतृत्व गरेको, उहाँहरूले थुप्रै चाहिँ समस्याहरू चाहिँ झेलेर आउनुभएको, त्योभन्दा पछाडि पनि अहिलेसम्म पनि तिनै नेताहरू चाहिँ तपाईँको चाहिँ लगातार निरन्तर तिनै नेताहरूलाई हामीले त्यो ठाउँमा पुर्याइरहेका छौँ। त्यो ठाउँमा उनीहरू आफै त पुग्न सक्ने हैसियत त बनाउँदैनन् नि, एक्लै सिङ्गल व्यक्तिको त त्यो हैसियत त हुँदैन। तपाईँ हामी जस्ता व्यक्ति नै हो त्यहाँ उहाँहरूलाई पुर्याउने पनि। भनेपछि के हामी बारम्बार गल्ती गरिरहेका छौँ कि उहाँहरू बारम्बार गल्ती गरिराख्नु भएको छ भनेर त हामीले प्रश्न गरिरहेका छौँ। त्यसैले गर्दाखेरि जिम्मेवार चाहिँ ती नेताहरू मात्रै होइन नै भन्छु क्या म अहिलेको समयमा आएर चाहिँ।
यसैमा जोडेँ मैले,
जिम्मेवार चाहिँ तपाईँ हामी र जो साधारण नागरिकहरू छन् उहाँहरूलाई चाहिँ म यो जिम्मेवारी लिनुपर्छ म भन्दिनँ, तर तपाईँ हामी जतिको पढे लेखेका मान्छेहरूको जिम्मेवार छ नि, जिम्मेवारी छौँ नि हामी यसमा,
हाम्रो जिम्मेवारी छ यो संवाद गरिदिनु, हाम्रो त जिम्मेवारी भएर संवाद गर्दै तपाईँलाई प्रश्न सोध्दैछु नि त।
होइन र? हामी नै दासत्व स्वीकार गर्छौँ।
तपाईँलाई मैले यही जोडिहालेँ, मैले यो संवादमा बसेर मैले सधैँ के भन्ने गरेको छु, आज पनि तपाईँलाई अनुरोध गर्दैछु, देशको चौथो अङ्ग र तपाईँ जवाब दिने मान्छे पनि हामी जवाबदेही हुन सकेनौँ भने देश राम्रो बन्न सक्दैन, हाम्रो पनि भूमिका छ।
हो, ठिक छ, हो, छ,
त्यसकारण म के भन्छु भने यदि मैले बोलेको संवाद, मैले उठाएको प्रश्न देशको हित जनताको हितमा छैन भने पत्रकारमाथि पनि अनुसन्धान हुनुपर्छ।
हो,
मात्रै उसको सम्पत्ति कति छ भन्ने कुरा होइन, उसले के बोलिरहेको छ त, उसले बोल्दाखेरि त हरेक जनताले सुन्छ नि त, कति प्रभावकारी छ त।
हो, हो,
त्यो हुनुपर्नको लागि, त्यो हुनको लागि चाहिँ नि हरेक पत्रकारमाथि पनि अनुसन्धान हुनुपर्छ।
होइन, यस्तो छ, जनता, राष्ट्र, जनता, राजनीतिक दलहरूप्रति तपाईँहरूले उठाएका प्रश्नहरू अत्यन्तै जायज छन्, सराहनीय छन्। तपाईँहरूले चौथो अङ्गले खेल्नुपर्ने भूमिका तपाईँहरूले खेल्नु भएको छ, होइन?
त्यो पनि म स्वीकार्दिनँ, हुनुपर्छ, त्यो जवाबदेही हुनुपर्छ।
हामीले पनि सुन्नु न, हामीले पनि अनुसन्धान गरिरहेको छौँ। तर मैले अघि एउटा प्रश्न चाहिँ के उठाएँ भने पत्रकार जगतले नगरेको कुरा, मिडियाले नगरेको कुरा चाहिँ के भने राजधानीभन्दा बाहिरतिर गएर त्यहाँ भएका समस्याहरूलाई चाहिँ त्यति धेरै राम्रो ढङ्गले चाहिँ उजागर गरेको मैले पाइरहेको छुइनँ। तपाईँको त्यो गए पनि मुख्य मुख्य सहरहरूमा तपाईँ, मैले अघि भने नि त्यो 80% जमिन मैले जब बाँझो छु भनेर म भनिरहेको छु भने यो केटाले चाहिँ 80% बाँझो जमिन भनेको 80% चाहिँ कहाँ कहाँ रहेछ त भनेर खोज्ने पत्ता लगाउने काम त्यो पनि त पत्रकारको हुन्छ नि त, त्यो पनि त चौथो अङ्गको हुन्छ नि त। तपाईँ मैले अघि भने फेरि दोहोऱ्याएर भन्छु म, नाका राजधानीको छिर्ने नाका कुनै पनि एउटा पनि गतिलो छैन। अब बर्खा लाग्न लागिसक्यो, तपाईँ राजधानीबाट बाहिर जानको लागि गएपछि जिउँदो फर्केर आउनुहुन्छ कि आउनुहुन्न भन्ने डर त्रास अब तपाईँलाई हुन्छ, तपाईँको सन्तान पठाउनु भने त्यो पनि हुन्छ, होइन?
अन्तिम प्रश्न, यसै पाटोमा अन्तिम प्रश्न यहीँबाट टुङ्ग्यो हामीले, यहीँबाट तपाईँको अनुरोधलाई हामी स्वीकार्छौँ पनि, कति सम्भव छ कति भाइबल छ त्यो हाम्रो पक्षमा छ।
त्यसले गर्दा ती कुराहरू पनि मिडियाको माध्यमबाट आइदियोस् भन्न चाहन्छु म। हजुर हजुर, मेरो अनुरोध हो।
थोरै चाहिँ सञ्चार माध्यममा पीडाहरू चाहिँ यदि सम्बोधन भइदिएको भए राज्यबाट, किनकि तपाईँलाई म यो प्रश्न किन सोध्दैछु भने त्यहाँ पनि कहाँनिर समस्या रहेछ भने हामी त यो त राष्ट्रिय मिडिया अन्तर्राष्ट्रिय मिडिया नै हो नि त, जसलाई विश्वभरिबाट हामी हेर्न सक्छौँ।
के छ? हो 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 हो।
सरकारी पक्षबाट हरेक ठाउँमा चाहिँ नि सञ्चारको लागि भन्ने चाहिँ नि के जान्छ, बजेट जान्छ। तर त्यो बजेट चाहिँ नि नेसनल मिडियाहरूले कति पाउँछन्, जुन ठाउँमा तपाईँले भन्दै हुनुहुन्छ नि त त्यो अनुसन्धान गरिदिनु पऱ्यो। अहिले मिडिया हाउस पनि चाहिँ बिस्तारै चाहिँ धराशयी बन्दैछन्। यो कुरा राज्यलाई त चासो पनि छैन, मात्रै गाली गर्यो, हामीलाई कटाक्ष गर्यो भन्ने मात्रै छ। कुन सञ्चार माध्यमले कसरी चलिरहेको छ, उसको क्षेत्राधिकारसम्म चाहिँ ऊ कसरी पुगिरहेछ, किनकि सञ्चार क्षेत्रमा त राज्यले बजेट त छुट्या छ, हरेक पालिकामा छ, गाउँपालिकामा छ, तर
त्यो प्राप्त गर्नु न तपाईँहरू।
अनुसन्धान गर्नु कसले पाउँछ? त्यहाँ पनि तपाईँहरूका नजिकका मान्छे, कोही पार्टीको झोले भइदिएपछि, कोही भरिया भइदिएपछि त्यसले पो पाइरहेछ त।
हो हो, त्यो उठाउनुहोस् न यो कुराहरू त, होइन? म त अहिले पहिलोचोटि यो कुरा चाहिँ सुन्दैछु ल, अनेस्टली भने मैले,
तपाईँले भन्दैछु त म, अनि म मेरो चाहिँ नि मिडिया हाउसलाई गाली गरौँ, कसरी गरौँ त?
होइन, यो त म त पहिलोचोटि सुन्दैछु त, होइन?
यो संवाद पुर्याइदिनु होला।
तपाईँको चाहिँ होइन, यो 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 संवाद त अब भन्नु न, म चाहिँ अब तपाईँको अहिलेको रुलिङ पार्टीको चाहिँ एउटा सानोतिनो भयो भने नेतै हुँ। मैले बोलेको कुरा मेरा सबै चाहिँ तपाईँको कार्यकर्तादेखि लिएर नेताहरू सबैले यो कुराहरू सुन्नुहुन्छ।
यत्रो मिडिया हाउस कसरी चलिरहेको?
समय मिल्यो भने प्रधानमन्त्रीले पनि सुन्नुहुन्छ, अर्थमन्त्रीहरूले पनि सुन्नुहुन्छ। त्यसैले गर्दा यो कुरा त जान्छ नै जान्छ। तर यो कुरा अहिलेसम्म मैले त्यो यो त तपाईँहरूको यो कुराहरू पनि त तपाईँहरूले राख्नु पऱ्यो नि त। मलाई त यो कुरा मिडिया हाउसको लागि अब सरकारले सञ्चार मन्त्रालय छ त्यहाँ, मलाई थाहा छ, त्यसको बजेट के हो?
तपाईँलाई सोधेँ मैले अहिलेसम्म चाहिँ नि म यो संवाद त चलाउँदैछु, हाम्रो जीवन कसरी चलिरहेको छ, संस्था कसरी चलिरहेको, तपाईँले सोध्नु भएको छ? यही संवादमा हरेक नेताहरू आउँछन् नि, यही संवादमा चाहिँ संवाद गर्ने मान्छे नेता प्रधानमन्त्री बनेको चाहिँ यही टेबलमा चाहिँ आएर संवाद गर्छन्।
हो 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 त,
तर त्यो प्रश्न गर्ने मान्छे, त्यो संस्था कसरी चलिरहेको छ, उहाँहरूको देशभरिको समाचार कसरी सङ्कलन हुँदैछ, उहाँहरूको अवस्था छ भने त्यो पदमा पुगेपछि कसैले इन्क्वायरी गरिरहेको छ अहिलेसम्म? तपाईँलाई म सोध्दैछु, यो सन्देश पुर्याइदिनु होला।
होइन, त्यो अब अहिले उठ्यो, अहिले उठ्यो यो कुरा, अहिले उठ्यो।
यही टुङ्ग्यो।
म तपाईँहरूलाई चाहिँ के कुरा चाहिँ एउटा आग्रह गर्न चाहन्छु र आश्वस्त पनि पार्न चाहन्छु भनेदेखि हामी र हाम्रो पार्टी नेकपा एमाले मिडियाप्रति अत्यन्तै सचेत छ। अहिले तपाईँले उठाउनु भएको प्रश्न तपाईँहरूको जीवन दिनचर्या कसरी कटिरहेको छ, यी टेलिभिजनदेखि लिएर क्यामेराहरूदेखि लिएर यी सबै पनि किनेरै सञ्चालन गर्नुपर्ने होला, संस्था कसरी सञ्चालन गर्छ।
यत्रो संस्था कसरी चलाइरहला, तपाईँ आफै विचार गर्नु न।
मलाई चाहिँ के लागेको थियो भने सञ्चार माध्यमको माध्यमबाट र तपाईँहरूको विज्ञापनको माध्यमबाट तपाईँहरू सहज ढङ्गले सञ्चालन भइराख्नु होला हो भएको होला भन्ने मलाई लागेको थियो। त्यसैले गर्दाखेरि अब अहिले चाहिँ मलाई थाहा भयो कि अब मिडिया हाउसहरू पनि अलिकति चाहिँ तपाईँको चाहिँ धाराशाही हुँदै गएको होइन।
हस्, मैले हामी टाइम कम छ,
अब त्यसले गर्दाखेरि यतातर्फ पनि हाम्रो ध्यान जानेछ भन्ने कुरा तपाईँलाई भन्दै फेरि पनि एउटा कुरा चाहिँ अन्तिममा के आश्वस्त पार्न चाहन्छु भने हामी देश बनाउने कुरामा निरन्तर प्रयास गरिरहेका छौँ र हाम्रा कोही नेताहरू बिग्रेका छन् भने उनीहरूलाई सुधार्ने कुरामा पनि हाम्रो निरन्तरता जारी रहिरहनेछ।
हामीबाटै बनाउनुपर्छ देश, हामीले नै बनाउने। हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
र तपाईँ हामी सबै मिलेर नै देश बनाउने हो भन्ने आग्रह गर्दै ल तपाईँ र तपाईँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
नमस्कार। हस् हस्।
Thank you.
दर्शकबिन, आजको पाठमा चाहिँ केही प्रश्न उठायौँ, व्यथिति लगायत देश कसरी निकास पाउँछ भन्ने पाठमा आजको अतिथिले भने जस्तै जति कमजोरी भए पनि देशको विकास हामीले नै गर्नुपर्छ, कसरी बाह्य देश ल्याएर बनाइदिँदैन, हामीले आफ्नै कर्मबाट आफ्नै बलबुताबाट यो देश बनाउनुपर्छ भन्दै यो पाठमा चाहिँ समग्र सरकार आजसम्म जति गल्ती भएको छ, जहाँ गल्ती भएको छ, हामी सबै जवाबदेही भएर देश विकासको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।